दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। भनिरहनु पर्यो होइन, हामी सार्वजनिक सरोकारका, जनसरोकारका र नीति निर्माण तहमा प्रभाव र दबाव सिर्जना गर्न सक्ने विषयलाई बहुकोणबाट यो बहसको श्रृङ्खलामा छलफल गर्ने गर्दछौँ। आजको बहस छ वैदेशिक सहायता हाम्रो आवश्यकता कि दाताको प्राथमिकता। यसको पृष्ठभूमि चाहिँ सर्वोच्च अदालतले हालसालै सर्वोच्च अदालतकै न्यायाधीशको संयोजकत्वको 3 सदस्यीय टोलीले कानुनी शासनको सम्वर्धन र मानवाधिकार रक्षा सम्बन्धी कार्यक्रम रोलर नामको पञ्चवर्षीय योजनाका लागि पठाइएको 46 करोड रुपियाँ अस्वीकार गरिएको थियो। त्यसअघि चाहिँ सर्वोच्च अदालतमै युएनडिपी र त्यसका अतिरिक्त UN Peace Fund, Finland, Denmark, Norwegian सरकार लगायतका दात्री निकायको सहयोग रहने गर्दथ्यो। कुन निकायमा कसरी सहयोग आउने अथवा आउनलाई त्यो कस्तो प्रणाली स्थापित गर्नुपर्ने, कस्तो सहयोग हाम्रा लागि हितकारी हुनसक्छ, कसको सहयोग चाहिँ त्यो सहयोगको प्रयोजनभन्दा इतर खर्च भइरहेको छ, यही विषयमा बहस गर्न हामीसँग हुनुहुन्छ इन्सेकका अध्यक्ष सुबोध प्याकुरेल। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य, जसले यही विशेष गरी एनजिओ आइएनजिओहरूको नियमनका विषयमा हेर्नुहुन्छ, मिनबहादुर साई। र त्यस्तै हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौला। स्वागत छ तिनैजनालाई। म सुबोधजीबाटै सुरु गर्छु। यो युएनडिपीले जसरी आफ्ना कार्यक्रमहरू सञ्चालन यहाँबाट प्रस्थान बिन्दु बनाऊ गरिरहेको छ, त्यो विषय चाहिँ साँच्चीकै संयुक्त राष्ट्रसङ्घकै निकाय हो जस्तो छ कि अरू दात्री निकाय जस्तो छ यसको क्रियाकलाप?
यो के छ भने संयुक्त राष्ट्रसङ्घ भनेको तपाईँ हामी सबैको निकाय हो त्यो। त्यसो भएको हुनाले उसको चार्टरलाई हेर्ने हो भने र उसको नियमलाई हेर्ने हो भने उसले जुन देशमा काम गर्छ त्यो देशको नेतृत्वलाई सघाउने हो उसले, अर्थात् त्यो देशको नेतृत्वमा उसले काम गर्नुपर्ने हो। तर अहिले पछिल्लो कुरा गरौँ न, संयुक्त राष्ट्रसङ्घ र नेपाल सरकारको बिचमा विकास साझेदारीको मामलामा एउटा डकुमेन्ट सही भएको छ, जसलाई हरेक देशमा उन्डाफ भनिन्छ, United Nations Development Assistance Framework भनेर। अर्थात् त्यो विकास सहकार्यको चाहिँ नि त्यसको खाका। त्यो अहिलेको त्यो अन्डाफको डकुमेन्ट तपाईँले हेर्नुभयो भने नेपाल सरकार कतै पनि छैन। उसले गर्ने सम्पूर्ण कार्यक्रम र परियोजनाहरूमा उसैले अनुगमन गर्छ, मान्छे पनि उसैले राख्छ, सबै चिज उसैले गर्छ। नेपाल त त्यहाँ खोजी मर्दा भेट्टाइँदैन। त्यसो भएको हुनाले अहिले संयुक्त राष्ट्रसङ्घले जसरी काम गरिरहेछ, एउटा यो कुरो, र अर्को संयुक्त राष्ट्रसङ्घलाई कुनै पनि देशको आन्तरिक राजनीतिक सामाजिक द्वन्द्व जस्ता विषयमा तबसम्म हात हाल्ने अधिकार छैन जबसम्म त्यो राष्ट्रले आफै उसलाई निम्ता गर्दैन। जस्तो नेपालमा चाहिँ नि ज्ञानेन्द्रले जबरजस्ती सत्ता कब्जा गरे, हाम्रो संविधान अथवा मानवाधिकारको अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो गैर कानुनी थियो। तर पनि संयुक्त राष्ट्रसङ्घलाई यहाँ बोलाउनको लागि त्यति बेलाको परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले गएर सही गरेपछि मात्रै ओएचसिएचआरको अफिस आएको थियो। तर हाम्रो नेपालमा संयुक्त राष्ट्रसङ्घले यस्तो पनि परियोजना चलाउँछ कि उसले सामाजिक द्वन्द्व छ, सामाजिक भेदभाव छ कि छैन, तिमीलाई कुन नेता मनपर्छ, तिमीलाई कुन पार्टी मनपर्छ भनेर त्यसको सर्वे गर्ने समेत परियोजना उसले चलाइरहेछ। यस्ता अनन्त कुराहरू छन्। अनि तेस्रो एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले संयुक्त राष्ट्रसङ्घ चाहिँ नि यसरी चाहिँ आर्थिक सङ्कटमा फसेको छ कि नेपालकै युएनडिपीले यहाँ चलाइरहेको चाहिँ नि स्वास्थ्य क्लिनिक समेत बन्द गर्यो पैसाको कमी भएर। अनि यो अवस्थामा उसले चाहिँ के गरिरहेछ भने नागरिक सङ्गठन वा सरकारको लागि भनेर दाताहरूले छुट्याएको पैसा पनि संयुक्त राष्ट्रसङ्घले लिएर गएको छ। र संयुक्त राष्ट्रसङ्घको चलन चाहिँ के छ भने नेपाल जस्तो देशमा, अरू धेरै देशमा पनि छ, उसले प्राप्त गरेको जुन स्रोत हुन्छ त्यसको 32% चाहिँ उसले प्रशासनिक खर्च भनेर ट्वाक्कै काट्छ। $100 पायो भने $68 लगानी गर्ला, $32 चाहिँ उसको प्रशासनिक खर्च छ। संसारमा प्रशासनिक खर्च अत्याधिक भएको संस्थामध्ये संयुक्त राष्ट्रसङ्घ गनिन्छ। तपाईँलाई थाहा होला, जस्तो सुडान जस्तो देशमा त उसको प्रशासनिक खर्च 85% छ। संसारभरिबाट पैसा उठाउँछ, 85% मात्रै सुडानमा खर्च गर्छ।
15% मात्रै खर्च गर्छ। त्यो पनि अब कुन त्यो परियोजनामा कति लाग्छ लाग्दैन त्यो अर्को कुरा हो।
तर हाम्रो पनि कमजोरी त्यहाँनिर म अलिकति भनिहाल्छु, म टुङ्ग्याउँछु त्यसपछि।
के छ भने संयुक्त राष्ट्रसङ्घले जुन परियोजनाको लागि स्टियरिङ कमिटी, सञ्चालक समिति आदि इत्यादि बनाउँछ, त्यसमा हाम्रो बहुतै महत्त्वपूर्ण व्यक्तिहरू त्यसमा बस्नु भएको छ। जस्तो हाम्रो संसदको महासचिवै बस्नु भएको छ, राष्ट्रिय मानव अधिकारको आयोगको माननीय सदस्य नै बस्नु भएको छ, भनेपछि त्यत्रो त्यत्रो ठुलो मान्छेहरू त्यहाँ बस्नु भएको छ। अब अर्थ मन्त्रालयले स्रोतको बारेमा त्यसको एग्रिमेन्ट गरेको हुन्छ, मन्त्री परिषदले पनि हेरेको हुन्छ, सम्बन्धित मन्त्रालय पनि सबैले हेरेका हुन्छन्। तर निष्कर्षमा मैले भन्न पर्दाखेरि हाम्रो नेपालको हकमा संयुक्त राष्ट्रसङ्घ पनि कुनै अन्य आईएनजिओ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था जस्तै गरी चलेको छ र उसले नेपालको नेतृत्वलाई पुरै व्यवस्था गरेको छ र हाम्रा नेपालीहरू त्यसैको अगाडि मुन्टो झुकाएर हिँडिरहेछन्।
मिनवाजी, यस्तो किन हुन्छ त?
हो, सबभन्दा पहिला त हामीले युएनडिपी संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सी मध्येको एउटा एजेन्सी भन्ने बुझ्नु पऱ्यो होइन। त्यसले वैदेशिक सहायताको हामीले कुरा गर्दाखेरि उसले वैदेशिक सहायता लिने आवश्यक अन्य प्रक्रियाहरू जस्तो उसले अर्थ मन्त्रालयबाट स्वीकृति लिनु पर्ला होइन, अरू जति पनि कानुनी प्रक्रिया छन् त्यो पुरा उसले गरेको देखिन्छ भनौँ नि गरेको। तर पनि कहाँनिर ल्याकिङ देखिन्छ भन्दाखेरि हामीले अनुगमन र मूल्याङ्कनको पाटो पक्ष जुन छ त्यो पक्षलाई मजबुत ढङ्गले स्टेट मेकानिजमले हामीले अगाडि बढाउन नसकेको एउटा परिणाम, त्यसकारणले विभिन्न खालका विवादहरू आइरहने रहन सक्छ। तर जहाँसम्म वैदेशिक सहयोगको लिने र दिने कुरा छ, चाहे युएन एजेन्सीले ल्याउने कुरा भन्नुहोस्, चाहे चाहिँ अरू विभिन्न एजेन्सीहरूले ल्याउने कुरा गर्नुहोस्, त्यो चाहिँ अहिले नै सुबोध दाइले भने जस्तै गरिकन अहिले हामीले हाम्रोमा बिचमा पनि के छलफल भइरहेको छ भने वैदेशिक सहायतामा इयर मार्किङ भइसकेको बजेटहरू जो बाइलेटरल लेभलमा र मल्टिल्याटरल लेभलमा इयर मार्किङ भइसकेको बजेट अरू एजेन्सी मार्फत आउनु भएन, त्यो चाहिँ गभर्मेन्ट थ्रु नै आउनु पर्यो भन्ने कुराको हामीले अहिले छलफल गरिरहेका छौँ। र सम्भवतः हाम्रो अहिलेको सरकार हिजो अस्तिको जस्तो रहेन, अलि लामो समय र बलियो सरकार भएका कारणले वैदेशिक सहायताको अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने पक्षलाई हामीले अहिले विशेष प्राथमिकता राखेर अगाडि बढ्छौँ।
तपाईँले भनेको कुरालाई के कुराले खण्डन गर्छ भने मैले भर्खरैको कुरा गर्छु। जेठ 23 गते पत्रकार सम्मेलन मार्फत गैर सरकारी संस्थाको भूमिकाका विषयमा गृहमन्त्री रामबहादुर थापाले के भन्नुभएको थियो भने गैर सरकारी संस्थाको आडमा धर्म परिवर्तन गराउने समूह सक्रिय रहेको र सन् 2022 सम्ममा मिसन पुरा गर्न त्यस्तो समूह सक्रिय रहेको भन्नुभएको थियो। त्यसको लगत्तै भोलिपल्ट गृह मन्त्रालयले गृह मन्त्रालय स्तरीयबाट 75वटै प्रशासनिक जिल्लामा पत्राचार गरेर गैर सरकारी संस्थाहरूको चाहिँ आर्थिक कारोबार तथा उनीहरूले चल अचल सम्पत्तिको विवरण सङ्कलन गर्न निर्देशन दिएको थियो। तर त्यसको एक साता नपुग्दै स्रोतका अनुसार चाहिँ प्रधानमन्त्रीकै ठाडो आदेश, हस्तक्षेप अथवा के भनौँ त्यसलाई अहिले तत्काल नगर्नु भनेर भनिएको छ।
यसमा
किनभने किन त्यसो किन गरियो भन्दाखेरि जुन अहिले तपाईँले भन्नुभएको मजबुत सरकार छ त्यही सरकारसँग जोडिएका प्रत्यक्ष परोक्ष रूपमा जोडिएकाहरूकै गैर संस्थामा सबभन्दा ठुलो संलग्नता छ।
त्यसो होइन, प्रधानमन्त्रीले कुनै पनि प्रकारको दबाब र दबाबको आधारमा निर्णयहरू फिर्ता हुने वा निर्णय हुने प्रधानमन्त्रीले त्यस्तो खालको दबाब दिनुभयो भन्ने कुरा मलाई विश्वास छैन। बरु प्रधानमन्त्रीको विश्वास चाहिँ के हो भन्दाखेरि सङ्गठन खोल्ने र जनसङ्गठनहरू परिचालन गर्ने आम नागरिकको मौलिक अधिकार जुन छ त्यो मौलिक अधिकार कुनै हालतमा चाहिँ कुण्ठित हुनु हुँदैन भन्ने प्रधानमन्त्रीको दृढ विश्वास हो। त्यसो भए हुनाले यसमा दुई तिनवटा विभिन्न ढङ्गले कुराहरू जोडिएका छन्। गृहको सर्कुलर पनि गएको छ, सम्पत्ति दिने होइन, यसमा होइन यसमा गैर सरकारी संस्थाहरूले र खास गरी गैर सरकारी क्षेत्रबाट हुने लगानी र त्यसको पक्ष जुन छ त्यो पक्षका बारेमा अध्ययन अनुसन्धान नगर्ने भनिएको छैन।
सर्कुलर पछाडि फेरि अर्को असार 4 गते अर्को सर्कुलर गयो क्या, त्यसलाई काउन्टर दिन।
त्यसका आवश्यक प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई नियमन मार्फत हामीले आफ्ना ऐन कानुनहरू मार्फत त्यसलाई प्रक्रियागत ढङ्गले सुल्टाउनुपर्छ र व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता मात्रै हो। यद्यपि गृहले गरेको सर्कुलरका बारेमा प्रधानमन्त्रीलाई जोडेर जसरी उहाँको दबाब र उहाँ संलग्न अरू विभिन्न पक्ष भएका कारणले दबाब आयो भन्ने कुरा जुन छ त्यो गलत हो। एउटा कुरा तपाईँलाई म स्पष्ट पारौँ। दोस्रो कुरा जहाँसम्म छ, हामीले जुनसुकै ढङ्गले पनि विकास गर्ने नाममा भन्नुहोस् वा हामीले मानवाधिकार र आम नागरिकसँग जोडिएर आउने यदि हामी कुनै पनि प्रकारका गतिविधिहरू गर्छौँ भने त्यो गतिविधि के कसरी सञ्चालन भइरहेको छ राज्यलाई जानकारी दिनु पर्यो भन्ने कुरा सोध्ने कुरा नाजायज हो जस्तो लाग्दैन मलाई। त्यसो भए हुनाले त्यो सोध्ने कुरा आफ्नो ढङ्गले प्रक्रिया कसरी जाने भन्ने कुरा आफ्नो ठाउँमा छ, तैपनि तपाईँले भनेकै जसो गरिकन कसैको दबाब र उसमा होइन यो कुरा खास गरी
होइन, मैले त दुईटा पत्रचारकै कुरा गरेँ नि, एउटा जेठ 24 को पत्रचार र अर्को असार 4 गतेको पत्रचार।
बुझेँ, तपाईँले भनेको कुरा मैले बुझेँ। होइन, त्यो
अगाडि प्रक्रिया अगाडि बढाउनु, अर्कोले तत्काल नबढाउनु।
होइन, तत्काल नबढाउने भनाइको मतलब के हो भन्दाखेरि त्यसमा रहेका केही हामीले प्रक्रिया जसरी हामीले 10-15 दिनमै सबै कुरा प्रक्रिया दिनु भन्ने कुरा जहाँसम्म थियो त्यो समय हरेक कारणले त्यो अभाव थियो होला। तर अहिले जोडेर पछिल्लो बेला जसरी प्रधानमन्त्रीसँग जोडेर उहाँको दबावमा त्यो कुरा फिर्ता भयो भन्ने जुन कुरा छ त्यो गलत हो मात्रै भन्न खोजेको मैले, त्यसमा सत्यता छैन भन्ने खोजेको।
विनोदजीसँग म एकछिनमा आउँछु। डाक्टर सङ्ग्रौला, तपाईँ त यो विषयमा अहिले त एक प्रकारले यो यसलाई प्रवर्धन गर्ने भनेको यो वैदेशिक सहायता, ऋण अथवा अनुदानहरू चाहिँ एकद्वार प्रणाली अथवा एउटा सीमित ढोकाबाट आउनुपर्छ भन्ने प्रवर्धन गर्ने मसिया जस्तै हुनुभएको छ। हुन त पृष्ठभूमि त तपाईँ आफै पनि कुनै बेला गैससँगै प्रत्यक्ष परोक्ष आबद्ध हुनुहुन्थ्यो। त्यो चेत खुल्या कि त्यो लाइन चेन्ज गर्या?
यो
यस्तो पेचिलो प्रश्न भयो भने नि उत्तर पनि पेचिलो आउँछ नि।
एकदम म एकदम हाकी मान्छे, जनताको मान्छे, मलाई केही आपत्ति छैन।
ठिक छ।
एउटा कुरा पहिला हामी के नहेरौँ भन्दाखेरि गैर सरकारी संस्था भन्ने बित्तिकै सबै फटा पापी लोभी चाकरी पातकी हुन्छन्, हामी त्यतातिर नजाउँ। थुप्रै देश संसारमा यस्ता संस्थाहरूले काम गर्छन् र त्यो देशमा गैर सरकारी संस्थाहरू कम छन् जहाँ देशको विज्ञतालाई सरकारभित्र सहज रूपबाट जान दिन्छ। मैले यो देशको सरकारमा गएर केही काम गर्ने बाटो कहाँ छ? अनि राज्यका नागरिकहरूले के गर्छन् भने उनीहरू पनि पेट्रियोटिकै हुन्छन्। राम्रा मान्छेहरूले त्यस्ता संस्थाहरू बनाउँछन् र देशकै लागि काम गर्न थाल्छन् अनि तिनीहरूको त्यहीबाट खराबहरूले त्यही चिजलाई बनाएर एक्सप्लोइट गर्न थाल्छन्। यो सरकारको निकम्मापनको कारण हो भन्छु म। थुप्रै संस्थाहरू देशमा विकास भएका छन् जसले अनुसन्धान गरेका छन्, जसले तथ्याङ्कहरूको विश्लेषण गरेका छन्। त्यसकारण सबैलाई एउटै डालोमा राखेर नभनौँ, धेरै राम्रा मान्छेहरूले पनि त्यो आफ्नो विचार र विज्ञता सरकारभित्र जाने ठाउँ नपाएपछि अनि स्वाभाविक रूपमा उनीहरू यस्तो सानो समूहमा बसेर काम गर्छन्। तर मुख्य कुरो चाहिँ के हो भनेर भन्दाखेरि मेरा तिनवटा एकदम स्पष्ट धारणा छन्। मलाई महान्यायाधिवक्ता भएकै दिन भोलिपल्ट त सम्पत्ति विवरण भर्न लगायो, अनि त्यो भर्न मलाई आपत्ति भएन। मैले मसँग जे छ त्यही भरिदिने न हो। मसँग 2 रोपनी खेत छ भने खेत भरिदिने हो, ब्याङ्कमा 2 लाख रुपियाँ छ भने त्यो भरिदिने हो, मसँग जे छ त्यही भरिदिने हो। त्यो भर्न के को डर? त्यसकारण सबै साथीहरूले खुइ खुइ यो भरिदिया भएदेखि एउटा इम्प्रेसन के पनि हुन्थ्यो सार्वजनिक रूपमा भनेर भन्दाखेरि यो फटाइ भने त होइन रहेछ है, धेरै सबै ट्रान्सपारेन्टै छन् भन्ने हुन्थ्यो। यसलाई नभरौँ भन्ने खालको सन्देश गयो। अर्थात् नभरौँ भन्ने चाहिँ त्यहाँका धेरै मान्छेको भनाइ थिएन जस्तो मलाई लाग्छ। तर त्यसलाई कसरी बुझ्ने र कसरी बुझाउने, कहाँ के गलत भयो बुझ्यो चाहिँ बाहिर के भनेर भन्दाखेरि यो एनजिओमाथि रोक्ने खालको हो भन्ने तरिकाले बुझ्यो, सरकारको त्यो हो भने त्यसो गर्नु हुँदैन। आफू अनुगमन गर्न नसक्ने, समाज कल्याण परिषदलाई डुगलन्ठ्याङ बनाएर राख्ने, 200वटा आइएनजिओले पैसा लगेर खाएको छ हेर्न नसक्ने, तपाईँको 2016मा मात्रै 23 अरब रुपियाँ पूर्वाञ्चलमा खर्च भएको छ त्यो हेर्न नसक्ने, तल मधेसमा अनेक थरी थरीका फाउन्डेसन खोलेर पैसा लाँदा हेर्न नसक्ने, त्यो भ्रष्टाचारको अखडा भएर त्यहाँ बसेको छ अनि त्यो काम नगर्ने अनि अरू संस्थालाई गाली गर्नु हुँदैन। एउटा कुरामा प्रश्न हुनुपर्छ। गृहमन्त्रीले पनि यो बारेमा हामीहरू जस्ता धेरै मान्छेसँग पहिला छलफल गरेर निर्णय गरे भए हुन्थ्यो। गृहमन्त्री हुनु भने जे पनि गर्नुपर्छ भन्ने चाहिँ होइन। एक, अब यसलाई म कसरी जोड्छु भनेर भन्दाखेरि विदेशी सहायता लिने कुरा हाम्रो अधिकारको कुरो हो, त्यो उनीहरूले दिए अनुग्रह होइन। युनाइटेड नेसन्सबाट पारित भएको रेजोल्युसनबाट विकसित देशहरूले 1% सम्म आफ्नो जिडिपीको विदेशी गरी यो विकासोन्मुख र अल्पविकसित देशहरूलाई दिनुपर्छ भन्ने हो। तर 0.7 भन्दा बढी कसैले पनि अहिलेसम्म दिएको छैन। त्यो हामीले युनाइटेड नेसन्सको हक अन्तर्गत पाएको पैसामा पनि उनीहरूले के गरे भनेर भन्दाखेरि त्यो रेन्ट सिकिङ एटिच्युड भन्छौँ हामी पढाउँदाखेरि, त्यो बाल उठाएर खाने क्या, त यस्तो कानुन बनाउँछस् भने म यो पैसा दिन्छु, त फलानाका हतियार किन्छस् भने पैसा दिन्छु, त फलानो ऐन खारेज गर्छस् भने पैसा दिन्छु भनेर भने तपाईँलाई यो देशमा भएको यो डोनर एजेन्सी युनाइटेड नेसन्स सहितको यो पाप चाहिँ तपाईँलाई म बताइदिउँ। यो बारेमा रिसर्च गरेँ, मैले किताब लेखेँ, अब किताब आउँदैछ मेरो। 1988बाट 1996सम्ममा हाम्रो इन्डस्ट्रियलाइजेसनको ग्रोथ रेट 16% थियो।
96बाट 2मा आउँदाखेरि -6मा झऱ्यो। किन भनेर भन्दाखेरि त्यो 1996देखि 2सम्ममा सबै देशका उद्योगहरू जति बन्द गरियो। के अन्तर्गत बन्द गरियो? यो वर्ल्ड ब्याङ्कको रिस्ट्रक्चरिङ, यो संरचना समायोजन एडजस्टमेन्ट पोलिसी अन्तर्गत भयो।
स्ट्रक्चरल एडजस्टमेन्ट,
परिणाम के भयो भनेर भन्दाखेरि बडा बडा इम्पोर्टेन्ट कुरो छ। जुट मिल बन्द भयो, जुट उत्पादन बन्द भयो। सुर्ती कारखाना बन्द भयो, जनकपुरको सुर्ती उत्पादन बन्द भयो। यो तल कागज कारखाना बन्द भयो, बाबियो र त्यो पराल बिक्री वितरण बन्द भयो।
छाला
चिली बाँसबारी जाला छाला जुत्ता बन्द गरिदियो, हाम्रो छाला 2 पैसामा इन्डिया जान थाल्यो। त्यसपछि चिनी कारखाना वीरगन्जको बन्द गरिदियो, चिनी उत्पादन बन्द भयो। मधेसमा यो पछिल्लो समय गरिबी, जुन विकराल किसानहरूको गरिबी आयो, त्यो जम्मै उनीहरूको उत्पादन र उनीहरूको रोजगारी समाप्त गरे जस्तो भयो नि।
बेरोजगारी र गरिबी,
अनि त्यसलाई ल्याएर अहिले पछाडि एकजना राउत मार्फत पहाडेले हेप्यो, सरकारले हेप्यो भने यो वर्ल्ड ब्याङ्क र यो अहिलेका यी विदेशी संस्थाहरूको खेल हो। सरकार बोल्न सक्दैन। अब हामीले कहिलेसम्म बोलेर गोली खाने हो, त्यो अब धेरै दिन लामो पनि हुन्छ जस्तो पनि लाग्दैन। सरकार बोल्न सक्दैन यी चिजहरू। त्यसकारण यहाँ अहिले यो सोकल विदेशी लगानी र विदेशी सहयोग त ठगी खाने आधार भयो। युएनडिपी भित्र तपाईँको दुई चारजना मानव अधिकार आयोगको हालत हेरौँ न, के मानव अधिकार मोनिटरिङ गरिरहेछ? सारा पैसा छ, चिल्ला गाडी छन्, हरिया गाडी छन्, हरिया प्लेटका गाडी छन्।
हरिया प्लेटका, निलो निलो प्लेट।
अनि तपाईँको मैले हेरेँ यो गएको 2016को आर्थिक सर्वेक्षण गृह के अरे अर्थ मन्त्रालयको हेरेँ, यो न्यायपालिकाले मात्रै 420 मिलियन ल्याएको रहेछ। अस्ति एउटा कार्यमा भयो, मैले प्रधान न्यायाधीशलाई ठाडै भने, तपाईँलाई सरकारले पैसा दिँदैन भने अदालत बन्द भयो आजबाट भन्नुहोस् न, देशको न्यायपालिका नचलाएर हुन्छ। ऊ त्यहाँ पुनरावलोकन तपाईँलाई म बताइदिन्छु, अब आज सुनेपछि कम्तीमा हटाउला। मैले प्रधान न्यायाधीशलाई भने त्यो उच्च अदालतभित्र न्यायाधीशका बेन्चदेखि कुर्सीसम्म लेखेको युएसएआइडी भन्ने स्टिकर उकाउन लगाउनु श्रीमान भनेर भने मैले, त्यही होइन न्यायमाथिको अवरोध हस्तक्षेप भने। अनि कुर्सीमा पनि युएसएआइडी युएनडिपी लेखाएको छ, हेर्नुहोस्। संविधान बनाउँदा 10 अरब रुपियाँ खर्च भयो। यो अहिलेसम्म आएको रकम यदि क्यासमा हामीले जनतालाई दिया भए नि, जनताले चाहिँ कम्तीमा सबैले बाख्रा चाहिँ पालन गर्न सक्थे क्या। त्यसकारण
प्रति व्यक्ति 16,000 पुग्थ्यो।
यो अवस्थामा विदेशी एड ल्याउनु हुँदैन, होइन ल्याउनुपर्छ, किनभने त्यो हाम्रो हक हो। हामी संयुक्त राष्ट्रसङ्घ विदेशी एजेन्सी होइन, त्यो हाम्रो पनि एजेन्सी हो। तर उसले आफूलाई हाम्रो एजेन्सी रहन किन दिएन भनेर भन्दाखेरि संयुक्त राष्ट्रसङ्घकै मुख्य प्रतिनिधिले होइन, सबै विदेशीहरूलाई बोलाएर संविधानमा यो लेख्नु भनेर भने उहाँलाई अधिकार छ। म उहाँलाई चुनौती दिन्छु अन्तर्राष्ट्रिय कानुनको। संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित निगमले नेपाल सरकारसँग मात्रै कुरा गर्न पाउँछ, नेगोसिएट गर्न पाउँछ। उसलाई कसले अधिकार दियो ब्रिटिस र अमेरिका नर्वेजियनलाई बोलाएर विदेशीहरूको बैठक बसाउने? ऊ विदेशी हो। परराष्ट्र मन्त्रालयलाई साथमा राखेर बस्नुपर्छ। हेपाइको हद भयो, हेपाइको हद भयो, राजनीतिज्ञहरू हेपिए। अब हिजो जसको पनि सहयोग लिएर ट्रेनिङ गरेका छ, राजनीतिक पार्टीका ट्रेनिङमा जसको पनि पैसा ल्याएको छ हिजो।
यसलाई अन्तर्क्रियात्मक बनाऊ। यो सुरुमा अलिकति लामो पृष्ठभूमि पनि आवश्यक पर्थ्यो भनेर तिनैजनाबाट लामो उत्तरकै अपेक्षा भयो। यो विषय भनेको खालि युएसएआइडीको मात्रै अहिलेको मात्रै विषय पनि होइन। हामीले वैधानिक र औपचारिक रूपमा विक्रमसम्म 2011 सालदेखि यो ढोका खोलेका छौँ वैदेशिक अनुदान सहयोगको। आजसम्म कति रकम आयो भनेर उहाँले भन्नुभयो, हरेक व्यक्तिलाई बाँड्ने हो भने प्रत्येक व्यक्तिलाई 16,000 पुग्ने रहेछ। तर प्रकारान्तरले त्यसले हामीलाई आर्थिक विकास, सशक्तिकरणमा त अब विवेकभन्दा आवेग बढायो होला, चेतनाभन्दा उत्तेजना बढायो होला, तर प्रकारान्तरले यसले हामीलाई सही गरेको छ अथवा गलत गरेको छ? हुन त तपाईँ पनि एउटा ठुलो एनजिओ सञ्चालन गरेर बस्नु भएको, प्रतिरक्षा त गर्नै पर्ला।
होइन, कुरो के हो भने एनजिओ तपाईँले जुन अर्थमा भन्नुभयो, नागरिक सङ्गठनको हिसाबले कर्णाली जिल्लामा अहिले जानुभयो भने गाउँ गाउँमा जहाँ पनि क्रीडाकै नाम सुन्नुहुन्छ त्यसको संस्थापक उहाँ नै हो, होइन, मिन्जी नै हो। नेपालमा मात्रै होइन, एसियाभरिमा जहाँ जाँदाखेरि पनि मैले सामुदायिक चाहिँ मेलमिलापको जुन व्यवस्थाद्वारा नागरिकहरूले न्याय पाएका छन्, यहाँसम्म कि 3 पुस्तासम्म मुद्दा लड्या मान्छेहरू पनि मिलेका छन्। त्यो अभियान चलाउने सेलर्डको चाहिँ मान्छे यहाँ युवराज सङ्ग्रौलाजी नै हुनुहुन्छ।
जनआन्दोलनको बेलामा नागरिक सङ्गठनका मान्छेहरूको कसरी अगुवाई रह्यो त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ। र कुरो के हो भने हामीले एउटा कुरो चाहिँ के बुझ्नुपर्छ भने हरेक लोकतान्त्रिक देशले चेतनशील नागरिकहरू हुन् र उनीहरूले राज्यको चाहिँ नि रचनात्मक आलोचना गरिदिउन् भन्ने चाहना राख्छ। त रचनात्मक आलोचना भन्ने कुरो एकजनाले कराएर हुँदैन, त्यसैले नागरिक सङ्गठनहरूको जन्म भयो। यो एउटा आदर्शको कुरा हो। अब जहाँसम्म यहाँ कुरो धेरै कुरा आयो, सवाल के छ भने विदेशी पैसा ल्याउन हुन्छ कि हुँदैन भन्ने बारेमा किन हुँदैन? हुन्छ नि, विदेशी न स्वदेशी। तपाईँले विदेशी पैसै ल्याए पनि त्यो तपाईँको खातामा त नेपाली रुपियाँ बनेर आउने हो नि त।
यस्तो हो, अघि डाक्टर सङ्ग्रौलाले पनि भने जस्तो यसलाई बिम्बसहित नै भनौँ, हामीले वैदेशिक सहयोग अनुदान जे ल्याउँछौँ त्यो सरकारकै च्यानलबाट आओस् अथवा बाहिरबाट आओस्, त्यो चाहिँ यो परिमाणमा यो प्रयोजनबाट भनेर भन्दा तपाईँलाई घरमा हात्ती किनेर दियो भने तपाईँ किनेर सित्तैमा तपाईँलाई हात्ती दियो भने हात्ती पाल्ने कि नपाल्ने त भन्ने हो नि त।
होइन, त्यो त यस्तो छ, यो मान्छेले नबुझेर भने हो। मान्छेलाई के लाग्छ भने एउटा दाताले आएर हात्ती दियो भने हामी हात्ती नै बोक्छौँ भने जस्तो, त्यस्तो होइन।
कतिपय अर्थमा बोक्या पनि होला नि।
के होइन, छैन छैन छैन, के त्यो कसै कसैले बोक्यो होला नि, बोकेनन् ग्यारेन्टी त कसरी गरौँ र म मेरो सरकारकै म ग्यारेन्टी लिन सक्दिनँ। फेरि सरकारलाई त जस्तो कुनै पनि दाताले पैसा दिँदाखेरि खातामा दिन्छ भने त्यो त सरकारलाई नै दिया हो नि, सरकारको पहुँचभित्र छ नि त त्यो त।
संविधानले नै स्पष्ट भनेको छ नि वैदेशिक सहायताका बारेमा धारा 51 को घले भन्छ, वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने
एकदम राम्रो कुरा हो नि, त्यसमा त के आपत्ति नै छैन नि।
छ, त्यो अनुसार छ त।
तर त्यो होइन, त्यो अनुसार अहिले छैन, अहिले छ म भन्दिनँ, तर त्यसको साथमा राष्ट्रिय आवश्यकता र प्राथमिकता के हो त भन्दाखेरि आम नागरिकमा विभिन्न विषयमा चेतना बढाउनु पनि त राष्ट्रिय आवश्यकता र प्राथमिकता हो नि त। छाउपडीका विरुद्धमा आन्दोलन गर्नु, चेतना बढाउनु, होइन, विभिन्न खाले चाहिँ नि समाजमा व्याप्त भएका भेदभाव गरिबीको बारेमा जनताको चेतना बढाउनु, त्यो पनि त राष्ट्रिय आवश्यकता र प्राथमिकता नै हो। अहिले त
त्यो त जस्तो दृष्टि उस्तै सृष्टि हो।
होइन, म तपाईँलाई अहिले सानो छोटोमा बताइदिन्छु। हेर्नुहोस् के हुन्छ भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू भनेको कुनै आकाशबाट फल टिपेर ल्याएर यहाँ बाँड्ने होइनन्। ती सबै आफ्नो देशको सरकारले, अघि युवराजजीले भन्नुभयो नि, जुन विकसित राष्ट्रहरूले विकासशील अथवा अविकसित राष्ट्रलाई छुट्याएको रकम त्यहाँको संसदीय समितिको अनुगमनको मातहतमा रहने गरी उनीहरूले आफ्नो संस्थालाई पैसा दिन्छन्। त्यो पैसा यहाँ आउँदाखेरि सबभन्दा पहिले त के हुन्छ भने अर्थ मन्त्रालयमा सम्बन्धित देशको राजदूत बसेर दस्तखत गरेर दिन्छ र आउने 4-5 दिनभित्र तपाईँले एउटा नयाँ प्रतिवेदन प्राप्त गर्नुहुनेछ। त्यसले पनि के देखाउँछ भने त्यसरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको तहबाट आएका वैदेशिक अनुदान जति छन् त्यसको 96% चाहिँ नि विभिन्न सरकारी निकायहरूमा गएको छ। जुन अघि तपाईँले सर्वोच्च अदालत भन्नुभयो त्यो मात्रै होइन, प्रहरीदेखि लिएर मन्त्रालयदेखि लिएर सर्वत्र गएको छ त्यो। बाँकी 4% चाहिँ उनीहरूले नागरिक सङ्गठनहरूलाई दिन्छन्। त्यो चाहिँ अर्थ मन्त्रालयमा एग्रिमेन्ट गरे हुन्छ र त्यो अर्थ मन्त्रालयले एक प्रति चाहिँ नि समाज कल्याण परिषदलाई पठाइदिन्छ। समाज कल्याण परिषदमा गैर सरकारी संस्थाहरूले त्यो दातासँग गरेको एग्रिमेन्ट अनुसार त्यो एग्रिमेन्ट लिएर समाज कल्याण परिषदमा जानुपर्छ। समाज कल्याण परिषदले त्यसको स्वीकृति पनि दिन्छ, त्यसको प्रतिवेदन पनि लिन्छ, अनुगमन पनि गर्छ। जुन अघि कुरा आयो नि राज्यलाई जानकारी दिने कुरा, किन नदिने? दिइरहेछ त, दिन रात दिइरहेछ। त्यति मात्रै होइन, तपाईँको स्थानीय सरकारलाई दिएछ, जिल्ला समन्वय समितिलाई दिएछ, सिडिओ कार्यालयलाई दिएछ, कर कार्यालयलाई दिएछ, सबैलाई दिएछ।
होइन, त्यो वैधानिक रूपमा दिने तपाईँले जुन प्रक्रियाका विषय भन्नुभयो त्यो त ठिक छ, खालि यहाँ त प्रश्न बदनियत क्या, उद्देश्य एउटा राखेको छ।
होइन, बदनियत गरेर यदि कसैले चोरी गर्छ भने त्यो चोरलाई समात्ने दायित्व बोकेको त नेपालमा निकाय छ नि त, त्यसले चाहिँ चासो देखाउनु पर्यो नि त।
डाक्टर सङ्ग्रौला उहाँले भन्नुभएको विषयमा
अनि यसमा यसलाई कसरी हेर्नुपर्छ भनेर भन्दाखेरि केही संस्थाहरू छन् जो लामो समयदेखि अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाको रूपमा छन्। एमनेस्टी इन्टरनेसनल छ, अरू छन्, अरू छन्। उनीहरूको क्रेडिबिलिटी, उनीहरूको रेस्पोन्सिबिलिटी वर्ल्ड वाइड छ, त्यो बेग्लै खालको कुरो भयो। तर यहाँ हामीले एउटा भ्रम के गरिरहेको छौँ भने कुनै एउटा देशमा संस्था दर्ता हुन्छ, त्यो नेपालमा आएर काम गर्छ, त्यसलाई पनि हामीले विदेशी भएको हुनाले अन्तर्राष्ट्रिय भन्दैछौँ। पहिलो छुट्याउनु पर्यो, विदेशी गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय संस्था फरक हुन्। यहाँ विदेशी संस्थाहरू आएका छन्, जस्तो समाज कल्याण परिषदकै रिपोर्ट मैले हेरेँ किताब लेख्दाखेरि, धेरैले त्यो कहाँ के गरिराखेको छ भन्ने रिपोर्टै बुझाएको छैन। तिनीहरूको विरुद्धमा कारवाही गर्नको लागि निवेदन परेको छ, कारवाही गर्न सक्दैन र त्यो त्यहाँ जान्छ, त्यो पर्वततिर कतातिर एक दुई ठाउँमा गएको रहेछ, गएर हेरेर आएर रिपोर्ट चाहिँ सबै ठिकठाक गरेको छ भनेर दिन्छ। एउटा कुरा त्यसले त्यो के नियतबाट आउँछ। जस्तो म दुई तिनवटा कुरा राष्ट्रिय संवेदनशीलताका कुरा उठाउँछु। एउटा क्राइसिस इन्टरनेसनल भन्ने रहेछ, हेर्नुहोस्, त्यसले 2007देखि अहिलेसम्म हरेक वर्ष रिपोर्ट निकाल्दो रहेछ। 2007को रिपोर्टमा यति कन्टेम्सस र यति खतरनाक रिपोर्ट लेखेको रहेछ कि नेपालको बारेमा कि मधेसमा बस्ने मधेसी जनतामाथि चाहिँ त्यो के भन्छ एउटा त्यो अत्याचारै छाएको रहेछ भनेर। अर्को एउटा यो युएनपिओ भन्ने छ, युनाइटेड नेसन्स यो अनरिप्रेजेन्टेड पपुलेसन अर्गनाइजेसन भन्ने, त्यसले नेपाललाई अनरिप्रेजेन्टेड भनेर निकाल्यो, त्यसको पैसा लिएर यहाँ काम गरिराखेको एनजिओ छ। यो खालका एनजिओहरूले देशको सोभरेन्टीमाथि घात गरे, यिनीहरू 10-15% होलान्। त्यो घात गर्दाखेरि देशमा आइराखेको एउटा जुन एउटा विग्रहको स्थिति हो, त्यसमा काहीँ न काहीँ यी ठुल्ठुला अर्गनाइजेसनहरू त्यसबाट प्रभावित भएका देखिन्छन्। एमनेस्टी इन्टरनेसनलले पटक पटक नेपालमा अत्याचार भएको छ भनेर रिपोर्ट, यहाँ 9 जनाले राजीनामा दिए, त्यो कुरालाई हेरेन। टिकापुरको घटनालाई केही रिपोर्ट लेखेन, तर त्यहाँ एकजना दुईजना पक्रिएको मान्छेलाई चाहिँ भयङ्कर यातना दिएको छ भनेर यो लेख्ने कुराहरू गर्दाखेरि अधिकांश थुप्रै पहिला धेरै अगाडिदेखि काम गरेका संस्थाहरू चाहिँ उनीहरूले केही क्रिएटिभ कामहरू पनि गरे र आफै चल्न सक्ने स्थितिमा पनि पुगेका छन्। ती कसैको डोनेसन नलिँदाखेरि पनि चल्न सक्ने एउटा आफ्नो हैसियत पनि निर्माण गरेका छन्। जस्तो अब मैले सेलर छोडेँ, करिब करिब 12-13 वर्ष म त्यसमा आबद्ध छैन अहिले, तर करिब करिब 200 मान्छेहरूले वर्षको 10-10 हजार दिँदाखेरि त्यो चलिरहेछ क्या। यो पनि छन् नि मान्छेहरू त। यस्ता संस्था पनि एकातिर बदनाम भइरहेछन्, सिविङ छ, इन्सेक्ट छ, यी धेरै संस्थाहरू छन् जसले एउटा राम्रो काम गरेको छ। तर अब यो गलत पैसा जुन आएको छ, त्यो आएको पैसाबाट विवाद सिर्जना, धर्म परिवर्तनको कुरा छ, मानव बेचबिखनको कुरो छ, जे पाए त्यही भएको छ। त्यसले गर्दा यहाँनिर सरकारले समाज कल्याण परिषदलाई आइदर खारेज गरोस् या त्यसलाई कन्ट्रोल गरोस्। ती बङ्गलादेशमा हेरौँ न, त्यो ब्युरो छ नि उनीहरूको, त्यो ब्युरोले त हरेकसँग रिपोर्ट लिएको छ, त्यहाँ गल्ती गर्यो भने समाज छ, बाँकी राखेन नि। त्यो नोबल प्राइज पाउने मान्छे समेतलाई त उसले रिपोर्ट लियो, उनीहरूले हेऱ्यो।
हो नि।
त यहाँ हामी सिस्टम चाहिँ गलत गरिदियौँ र त्यो सिस्टम गलत गरिदिएको हुनाले गलत संस्था र गलत मान्छेहरू तल ग्रासरुटमा गए, अनि तिनीहरूले गरेको फटाइबाट चाहिँ सही काम गर्ने मान्छेहरू पनि बदनाम भएको स्थिति हो। अब देवेन्द्र राज पाण्डे पनि त एनजिओमै काम गर्छन् नि त।
त्यसैले पनि no news is good news भनेर भन्छ होइन। खराब गर्ने केही होलान्, जति भए पनि त्यसैलाई त प्रवर्धन गर्छन्, प्रचार गर्छन्। अथवा धर्मान्तरण भन्ने विषय अहिले भूकम्प गए पछाडि एकदमै धेरै आछ र त्यो जानेका बुझेका ठानिएका एकदमै ठुलो वर्ल्ड क्लास भनिएका आइएनजिओहरूले फन्ड गरेर त्यसमा गरिरहेछन्। त्यसका अब अहिले नै किन नाम भनौँ र, तर आवश्यक पर्दा नाम पनि भन्न सकिन्छ, कसले कुन प्रयोजनबाट गरिरहेछ। यस्तो विषय चाहिँ अब समाज कल्याणले एउटा कुरा गर्ला, एनजिओ आइएनजिओ अनुगमन प्रधानमन्त्री मातहतमा गर्ने भन्ने छ, त्यो अर्को प्रश्न होला। योजना आयोगले चाहिँ के हेर्छ?
यसमा हामीले अघि जति पनि वैदेशिक सहायताको कुरा गऱ्यौँ, हामीले दुइटै ढङ्गको हेर्नु पर्यो। यसमा चाहिँ सरकारी तहबाट आउने वैदेशिक सहायता र नन गभर्मेन्टल सेक्टरबाट आउने सहायता दुईवटा पृथक ढङ्गले आउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, होइन? त्यो कुरा त हामी सबै क्लियरै छौँ, त्यो कुरा आइसक्यो। जहाँसम्म अहिले यो धर्म प्रचारदेखि सारा कुराहरू र राष्ट्रिय प्राथमिकताका कुराहरू छ, हामीले अस्ति भर्खरै पनि योजना आयोगमा छलफल गरेर भन्यौँ, हामीले स्पष्ट भनेछौँ,
यहाँ प्रश्नै पनि कैयौँ प्रश्न धर्म प्रचार गर्न आएका हुन् एनजिओ आइएनजिओ भन्ने ढङ्गका आछ।
होइन हामीले टिकारामजी, यसमा हामीले स्पष्ट भनेका छौँ कि कुनै पनि अन्तर्राष्ट्रिय संस्था, चाहे त्यो अफिसियल एजेन्सी होस् चाहे नन अफिसियल सेक्टर होस्, जस्तो आइएनजिओलाई हामी अफिसियल फन्डिङ एजेन्सी भनेर हामी मान्दैनौँ, होइन? त्यो चाहिँ हाम्रो एउटा विभिन्न ढङ्गले आउने गैर सरकारी क्षेत्रबाट आउने एउटा पार्टनरसिपको प्रोसेसमा आउँछ। यद्यपि हामी त्यो कुरामा रेस्पेक्ट गर्ने कुरामा सरकार चुकेको छैन, तर दुईवटा तिनवटा कुरा हामीले के भनेका छौँ अहिले भन्दा, कुनै पनि सहयोग ठुलो या सानो जस्तो सुकै कुरा होस्, त्यसले सबभन्दा पहिला हाम्रो कन्ट्री अनरसिपलाई फलो गरेको हुनु पर्यो। हाम्रो आफ्नो कन्ट्री अनरसिप छ र अर्को कुरो हाम्रो कन्ट्री सिस्टमका कुराहरू छन्।
हाम्रो कन्ट्री सिस्टमले के के कुराहरू भन्छ र कन्ट्री अनरसिपले के कुरा भन्छ, हाम्रो नेसनल प्रायोरिटी के हो, अहिलेको हाम्रो सरकारको, अहिलेको नेपाल सरकारको राज्यको नेसनल प्रायोरिटी के हुने भन्दा त्यो कुरा गरिसकेपछि त्यो कन्ट्रिब्युसन, त्यो सहयोगले हाम्रो डेभलपमेन्टमा कहाँ इफेक्ट पार्यो, कुन ठाउँमा गर्यो भन्ने कुरामा छ। र हामीले क्लियर कट मेसेजहरू के दिएका छौँ भन्दाखेरि कुनै पनि कन्ट्रीमा जुनसुकै खालको सहयोग हामीले आउँदाखेरि पेरिस प्रिन्सिपललाई हामीले फलो गर्नु पर्यो, जसमा ड्राइभिङ सिटमा गभर्मेन्ट हुन्छ, ड्राइभिङ सिटमा गभर्मेन्ट हुन्छ, त्यसमा विभिन्न खालका संयन्त्रहरू, यन्त्र उपकरणहरू जोडिएका होलान्, त्यसरी जानु पर्ला। तर जहाँसम्म गलत गरेको कुरा र समाज कल्याण परिषदको कुराहरू छ त्यसमा हामीले भन्यौँ योजना आयोगले के गर्दैछ भन्दा योजना आयोगले मूलत अहिले चाहिँ अनुगमन र मूल्याङ्कनको पाटोलाई उसले विशेष ध्यान दिन्छ। र अहिले हामीले एउटा रोडम्याप पनि हामी अहिले बनाउने तयारीमा छौँ कि खास गरी यो पार्टनरसिपको मोडालिटी हाम्रो के हुने। अघि युएन एजेन्सीकै कुरा गऱ्यौँ हामीले, अरू एजेन्सीहरूको कुरा छ, उनीहरूको इन्फ्लुएन्स एक्सेस कहाँसम्म हुने भन्ने कुरा छ, गभर्मेन्टको कुन एजेन्सीसम्ममा हामीले उनीहरूको एक्सेसलाई हामीले ओपन गर्ने भन्ने कुरा हो। जहाँसम्म नेपाली संस्थाहरूको कुराहरू जहाँसम्म छ, ती सबै नेपाली संस्थाहरू अन्तर्राष्ट्रिय ढङ्गले पैसा ल्याउँछन् भन्ने मात्रै होइन। अघि पनि हामीले कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग जोडियो एउटा आमा समूह, हुम्लामा सञ्चालन भइरहेको आमा समूहलाई हामीले नागरिक सङ्गठन मान्ने कि नमान्ने, प्रधानमन्त्रीको त्यो आमा समूहप्रतिको सम्मान हो। हामी सुन्नुहोस्, मैले भन्न खोजेको कुरा मात्रै के हो भन्दाखेरि हामीले नागरिक सङ्गठन स्वतन्त्रताको कुरा जहाँसम्म लाग्छ त्यसप्रति सरकार संवेदनशील, तर जहाँसम्म गलत कामको कुरा छ नि, स्कुल बनाउँछु भन्छ, चर्च बनाउँछ, स्कुलको अनुमति लिन्छ, चर्च बनाउँछ, होइन?
ठिक होइन,
अर्को चर्च मात्रै किन भनौँ, स्कुल बनाउँछ भन्छ, मन्दिर बनाउँछ, मन्दिर बनाउँछु भन्छ, मन्दिर बनाउँछु भन्छ।
मन्दिरै बनाउला भनौँ, खालि क्रिस्चियनको मात्रै कुरा होइन, हिन्दू धर्ममा पनि ठुलो फन्ड आइरहेछ नि।
त्यो कुराप्रति सरकार संवेदनशील छ। योजना आयोग हामीले आफैले पनि यसमा छलफल र विषयवस्तु बनाएका छौँ। हाम्रो क्लियर कट पोजिसन छ, त्यो पोजिसन भनेको कुनै पनि वैदेशिक सहयोग हाम्रो कन्ट्री ओनरसिप र कन्ट्री सिस्टममा त्यो आउनुपर्छ, जसले डेभलपमेन्टमा केही हामीलाई इफिसियन्सीहरू र इफेक्टिभनेसहरू देखाउन सकियोस्। अघि युवराज सरले भने जस्तै हामीले वैदेशिक सहायता लिने भन्ने कुरा त हाम्रो अधिकार हो, हामीले इन्टरनेसनल फोरमहरूमा गएर पनि त्यो अधिकारको हामीले दाबी गर्नुपर्छ। तर त्यो कुनै पनि अन्तर्राष्ट्रिय हामीले सहयोग आउँदाखेरि हामीले हाम्रो नेसनल प्रायोरिटी अनुसार गर्ने कुरामा सरकार प्रतिबद्ध छ। जहाँसम्म अनुगमनका कुराहरू, मूल्याङ्कनका कुराहरू, नियमन गर्ने कुराहरू छन्, त्यसप्रति सरकार चाहिँ अब चाहिँ कमजोर ढङ्गले अगाडि बढ्दैन। हामीले आफ्ना रोडम्यापहरू बनाउँछौँ, त्यो कुराका आफ्ना आफ्ना स्ट्राटेजीहरू बनाउँछौँ र कसरी जाने भन्ने कुरामा अहिले व्यापक हामीले छलफल गरिरहेका छौँ र त्यो आधारमा गलत कामलाई त हामीले निस्तेज गर्नै पर्छ, गलत कामले। र सरकारले अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि नागरिक सङ्गठनलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठनहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता राखेको छैन, उसले फेसिलिटेसन गर्नुपर्छ भन्ने मान्यता राखेको छ। यति हुँदा हुँदै पनि गलत काम गर्नेलाई ठुलो ठुलो हेरेर बस्ने स्थितिमा अहिले सरकार छैन, त्यसमा कडा नियमन लागू गर्छ।
डाक्टर सङ्ग्रौला।
यो सिन्धुपाल्चोकमा एक जमानामा छोरी बेचेर टेलिभिजन र छत हाल्छन् भन्ने हल्ला थियो। म ल क्याम्पसमा काम गर्दाखेरि मैले 40 जना विद्यार्थी लिएर पहिलोचोटि गएँ। एउटा त्यहाँ ठाउँ छ इचोक भन्ने, त्यहाँ चाहिँ कोही पस्न सक्दैन भन्ने खालको कुरो गर्थे। हामीले त्यहाँ मैयानी हकको कुरा लिएर हामी गयौँ, नभन्दै त्यहाँ अलिकति त्यस्तो स्थिति रहेछ। पछि कुरा गर्दा के थाहा भयो भने पस्न नदिएको कारण चाहिँ त्यहाँ छोरी बेटी बेचिएर होइन, बाबुआमाले बेचेर होइन, हाम्रो बदनाम गरिदिए भनेर रहेछ। पछि एकजना बुढी मान्छेले के भन्यो भने हाम्रा छोरी कसले लगेर कहाँ लग्यो, यहाँ हामी रोइराखेका छौँ, सबै रिपोर्ट जति बाबुआमाले छोरी बेचे भनेर लेखेर हामीलाई गरिदियो भनेर त्यो बुढी मान्छे रोइन्। मेरा विद्यार्थीहरू खेदिएछन्, मैले पशुपति शमशेरलाई भने मेरा विद्यार्थीहरू सुरक्षित भएनन् भने मैले भने शब्द हो, म तपाईँका घरमा आउँछु, त्यसपछि के के गर्छु त्यसपछि देखाउँछु भनेर मैले भने मेरा विद्यार्थीहरूलाई सुरक्षित राखेँ त्यति बेला त्यहाँ। यो धेरै अगाडिको कुरो हो। मैले भन्न खोजेको कुरो अहिले यहाँ एउटा मार्मिक कुरो के छ भन्दाखेरि देशबाट थुप्रै बालबालिकाहरू बेचिएका छन्, देशबाट थुप्रै महिलाहरू बेचिएका छन्। यसको मतलब अब कसैले न्यानै पाउनु हुँदैन भन्ने त होइन नि। तपाईँको केही संस्थाहरूले ट्राफिकिङको प्रोसिक्युसन धेरै भयो भने, अर्थात् मानव बेचबिखनको केसेसको सङ्ख्या नेपालमा धेरै भयो भने एड आउँछ भन्ने नाममा सबै अदालतले कुनै मान्छे पक्रियो कि निर्दोष परेको छ भने पनि त्यो गयो हेर्नुहोस्। त्यसका लागि सहयोग दिने अदालतलाई अदालत स्टिकर टाँसेर बस्ने अनि मान्छेको चाहिँ निर्दोषिताको ह्युमन राइट भत्किने, यहाँनिर यस्ता कुराको चाहिँ मैले कुरा गरेँ हो। यस्ता कुरा रोक्न सरकार बाहेक अरूले सक्दैन।
साइजले भनिरहनु भएको छ, ठिक छ, उहाँहरूको कमी।
यो भर्खरैको न्युयोर्क टाइम्समा छापिएको त्यो बहुचर्चित बहुप्रचारित छाउपडीको तस्बिर पनि त्यस्तै हो नि। त्यसले हाम्रो दारुण दृश्य त प्रस्तुत गर्ला, तर त्यो दृश्यलाई भजाएर यहाँ अरू कतिका फेरि खेतीपाती चल्लान् भन्ने प्रश्न पनि त होला।
मैले एउटा भने, एउटा कुरा विचित्रको कुरो के छ भन्दाखेरि हामी टिचर हौँ, हामी त अध्ययन गर्छौँ नि, मेरा विद्यार्थी गए अध्ययन गरे सबै कुरो हेरे। एउटा पातलो छिटको साडी लगाएको छ, उनीहरूका ठाउँमा मेन्सुरेसन हुँदा लगाउने टालो छैन, तपतपी रगत चुइया छ, त्यहाँ नबसे कहाँ बस्ने त? एनजिओले ठाउँ दिनु पऱ्यो नि त त्यसो भएदेखि बस्ने ठाउँ। पहिला देऊ न लगाउने चिज, अनि त्यसपछि त्यो गोठ भत्काउने। धनीका घर बनाएर बसेका छन्, गरिबका गोठमा बसेका छन्। पहिला सरकारले त र एनजिओले त तिमीहरूले यस्तो हुँदा यसरी चाहिँ बस्न सक्छौ भनेर भन्नु पऱ्यो नि त। मेरा आमा पनि त कुनैमै बस्दैन नि त हिजो, मेरा श्रीमती र छोरी त बस्दैनन् नि, उनीहरूले चिज पाएको छ। समस्या कहाँ छ? र यो देखाएर नेपालमा देशको विरुद्ध खेल्ने संस्थाहरू छन् जसलाई गृह मन्त्रालयले काम गर्न सकेन। मेरो भनाइ यो हो। नेसनल प्लानिङ कमिसनको अफिस कहाँ सिंहदरबारमै होइन, म महान्यायाधिवक्ता भएको मान्छे अहिलेसम्म पसेको छुइनँ। हेर्नुहोस्, यो छ देशको हालत। हामी जस्ता हजारौँ मान्छेलाई सरकारले काम लगाओस् न कि पैसा दिनुपर्छ सरकारले?
डाक्टर प्याकुरेल, यो युएनका एजेन्सी नै यति उत्ताउलो बन्नुका पछाडि, सबै होइन उत्ताउलो बनेकालाई, त्यसमा तपाईँहरूको चाहिँ काहीँ न काहीँ कुनै बेला केही भूमिका रह्यो कि?
तपाईँलाई पहिले त के कुरा हो, एक दुईवटा कुरो मैले यहाँ सपार्नु पर्ने हो। अघि मिन्जी समेत झुक्किनु भयो कि युएनडिपी भने युएनडिपी हो भनेर। युएनडिपी भनेको रेजिडेन्ट कोअर्डिनेटरको अफिस हो, त्यसको मातहत तमाम युएनका निकायहरू छन्, सारा एजेन्सी त्यसैको मातहतमा छन् र अघिको अन्डाफमा सही पनि त्यसै अनुसार हुन्छ।
एजेन्सी भनेको मैले एउटा एजेन्सी हो भनेको, एउटा एजेन्सी।
दोस्रो कुरो अघि युवराजजीले भन्नुभयो यो सरकारले सम्पत्ति विवरण माग्यो, दिँदा के आपत्ति छ भनेर। उहाँहरू दुवैजनालाई राम्ररी थाहा छ कि हाम्रो सम्पत्ति विवरण लिएर त्यसको हरेक वर्ष अनुगमन गरेर त्यसको प्रतिवेदन जारी गर्देऊ न सरकार भनेर माग गर्ने मान्छेमध्ये म पहिलो हुँ के। 10-12 वर्ष भयो माग्या। तर मैले सरकारलाई भन्नुको अर्थ त मनपरी सूचना जारी गरेर माग त भने होइन नि त। उसले त नियम पुर्याएर मागिदिनु पर्यो, त्यसको अनुगमनको प्रणाली पनि राखिदिनु पर्यो। राम्रो कुरो भने उनीहरूले गरिहाल भन्ने हो भने त्यो लोकतन्त्र हुँदैन। राम्रो कुरो पनि तरिकाले भन्नुपर्छ। जस्तो मैले के भनेको थिएँ भने कार्य समितिका प्रमुख मान्छेहरू, व्यवस्थापनका प्रमुख कार्यकारी पदमा जस्तो एक्जिक्युटिभ डाइरेक्टर आदि इत्यादि, तिनीहरूको चाहिँ नि आवधिक प्रतिवेदन मात्रै लिने होइन, त्यसको मूल्याङ्कन समेत गर्ने। त्यसरी गरिदेऊ न एउटा भरपर्दो, किनभने जसले पनि डलरको खेती डलरको खेती भन्छ भन्ने बेलामा 50,000 एनजिओ भन्छन्। क्रियाशील एनजिओ कति छ त भन्दाखेरि कुनै पनि क्रियाशील एनजिओ होइन, कुनै पनि क्रियाशील
20 प्लस माइनस 20,000 प्लस माइनस पनि छैन।
छैन होला 20,000 पनि।
एनजिओ, कुनै पनि क्रियाशील एनजिओ गैर सरकारी संस्था महासङ्घको सदस्य नबनी बस्छ? जिल्लाभरि छ नि त, देशैभरि गैर सरकारी संस्था महासङ्घ। गैर सरकारी संस्था महासङ्घको सदस्यता कति छ थाहा छ तपाईँलाई? 6,000, जम्मा 6,000। त्यो 6,000 मध्ये पनि गैर सरकारी संस्था महासङ्घलाई गएर तपाईँ सोध्नुहोस् कति चाहिँ क्रियाशील छन् भन्यो भने 1/4 भन्छ, 1,500।
त्यसैले त मैले तपाईँबाट ठिक ठाउँमा आउनुभयो क्या हो, होइन बुझ्यो हो।
सुन्नुहोस् न, हल्ला चाहिँ यति ठुलो, यति ठुलो
40,000 भन्दा ठुलो सङ्ख्यामा कुनै न कुनै रूपमा दर्ता भए भन्नुको अर्थ आवधिक रूपमा दर्ता गर्दा त्यहाँ शुभ लाभ हुने रहेछ, तिनीहरूले प्रयोग र दुरुपयोग गर्न सक्ने रहेछन् भन्ने कुरा पनि त यसैले सम्पुष्टि गर्छ नि त।
होइन, यसो छ दर्ता होइन,
अखबार पनि दर्ता तपाईँको 996 वटा छन्, तर दसैँमा र नयाँ वर्षमा मात्रै निस्किने त आधी जति होला नि त।
होइन, यहाँ के छ भने 2033 सालको सङ्घ संस्था दर्ता ऐन अन्तर्गत सबै चलेका छन्, जसभित्र पशुपति मन्दिरमा 12 मास 24 घन्टा हुने भजन मण्डली पनि गैर सरकारी संस्था हो के, कानुनै त्यस्तै छ।
बस कम्पनी पनि त्यही हो।
बस कम्पनी यातायात व्यवसायी महासङ्घ पनि गैर सरकारी संस्था, सबै गैर सरकारी संस्था। र यहाँ चाहिँ भन्दाखेरि के भनिन्छ भने विदेशबाट पैसा ल्याउनेले चाहिँ बर्बाद गर्यो, स्वदेशकोले चाहिँ कायदै कायदा गरेका छ भन्छन्। जबकि विदेशबाट पैसा ल्याउनेको खातामा पनि नेपाली रुपियाँ जान्छ। एक, हामीले युएनडिपीसँग त काम एकचोटि कहिले गरेका थियौँ भने द्वन्द्वको बेलामा जब चाहिँ नि देशैभरि खोप गर्नु पर्यो नि बालबालिकाको, कसैले आँट नगरेपछि त्यति बेला चाहिँ नि कुलचन्द्र गौतम युनिसेफको चाहिँ नि चिफ हुनुहुन्थ्यो, उहाँ यहाँ आउनुभयो। अनि मैले यसलाई के भने यसलाई बाल अधिकारको रूपमा राष्ट्रिय मानवाधिकार आयोग, नेपाल रेड क्रस र इन्सेक तीन थरी मिलेर हामी गरिदिन्छौँ भन्यौँ। र त्यो बेलामा हामीहरूले देशभरिमा तपाईँलाई सम्झना होला, 96% भन्दा बढी बालबालिकालाई हामीहरूले खोप दियौँ। खोप पनि कसरीसम्म दियौँ भने माओवादीका लडाकुहरू जसको काखमा बच्चा थिए नि, जङ्गलमा लुकेर बसेका थिए, त्यहाँसम्म गएर पनि हामीले खोप दियौँ
होइन, राम्रो गर्नेलाई त राम्रो भनेकै छ नि, खालि त्यही छिद्रभित्र छिरेर जसले नराम्रो गरिरहेछन् नि।
है। होइन, तपाईँलाई म भन्छु के छ भने मूलत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू राजनीतिबाट प्रेरित छन्। उनीहरूको राष्ट्रिय राजनीति भने मैले उनीहरूको निहित राजनीतिक स्वार्थ भने होइन, उनीहरूको राजनीतिक दृष्टिकोणले संसारलाई हेर्छन् र त्योसँग मिल्दोजुल्दो हुने उपाय गर्नको लागि उनीहरू आर्थिक रूपमा चाहिँ नि नागरिक सङ्गठनहरूलाई पनि लगानी गर्छन्। त्यो चाहिँ सत्य कुरा हो। एक, हाम्रो नेपालमा अचम्म के छ भन्नुहोला भने हामी कहाँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू निलो प्लेटको गाडी चलाएर बस्छन्, उनीहरूलाई पनि इम्युनिटी प्राप्त छ, भन्सार नलाग्ने आदि इत्यादि नलाग्ने।
हो,
अब दूतावासको त तपाईँ कुरै नगर्नुहोस्। दूतावासको एकजना दूतावासकी चाहिँ राजदूतावासको श्रीमतीले मलाई भन्नुहुन्थ्यो, छोरो घुम्न आउँदैछ, त्यसैको लागि गाडी मगाउन चिठी लेखेको, भन्सार छुट गर्दै भनेर तेरो परराष्ट्र मन्त्रालयले 9 दिन भयो लन्ठाइरहेछ भन्थ्यो। त्यस्तो समय हेपिया मुलुक हो यो। अब हाम्रा कर्मचारी कस्ता छन् तपाईँलाई अघि मैले भनिहालेँ, संसददेखि मानवाधिकार आयोगसम्मको कथा। अरू के कुरा गर्नुहुन्छ, यहाँ एउटा गभर्नेन्स फेसिलिटी भन्ने चलेको छ जसमा
मैले अघि छेडखानी गरेर तपाईँलाई भनेको थिएँ नि, त्यस्तो उत्ताउलो बन्नहरूलाई तपाईँहरू जस्ता अग्रणी संस्था र अग्रणी व्यक्तिहरूको पनि त काहीँ न काहीँ भूमिका, मार्गनिर्देशनको अभाव होला नि।
होइन म भन्दैछु, गभर्नेन्स फेसिलिटीको बोर्डको अध्यक्ष को भन्दाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, त्यसको कार्य समितिको सदस्यमध्ये एकजना को भन्दा गैर सरकारी संस्था महासङ्घका अध्यक्ष। त्यो जिएफ भन्ने गभर्नेन्स फेसिलिटी भन्नेले आफ्नो सारा कार्यक्रमै फेरिदिइसक्यो, परियोजनै फेरिदिइसक्यो। ब्रोकेन नेपाल, खण्डित नेपालको बारेमा अनुसन्धान गराएर बसिरहेछ। अनि हाम्रो योजना आयोगको उपाध्यक्षलाई तपाईँले सोध्नुभयो भने उहाँले के भन्नुहुन्छ भने, खै त्यो अस्ति नै गोविन्द पोखरेल हुँदा जानुभएको थियो क्यार एक दुईचोटि, हामी त गएको छैन भन्नुहुन्छ।
रिपोर्ट आउँदैछ अब त्यसको।
उहाँलाई सोध्नुहोस्, उहाँलाई थाहै छैन। अनि गैर सरकारी संस्था महासङ्घको अध्यक्षलाई सोधे, हे गोपाल के गर्छौ तिमी, के हेर्छौ भनेर, ऊ के भन्छ, दाइ मैले त जान छोडिसकेँ, त्यहाँको उनीहरूको मूल्याङ्कन गर्छु भन्ने एउटा टिम आएको थियो, त्यसलाई चाहिँ मैले पनि भने, उपाध्यक्षज्यूले पनि भन्नुभयो हामीलाई थाहा छैन, हामीले थाहा छैन भन्नुभयो। मतलब कस्तो छ नि, सबै तर्किने अनि मनपरी गर्नलाई झ्यालढोका खोलिदिने। यो खालको हामीहरूको जुन अहिलेको कर्मचारी तन्त्र छ, जुन खालको नेतृत्व छ, र नेतृत्व चाहिँ के जान्दछ भने अब जस्तो मैले सम्पत्ति विवरण दिएँ भने त के नराम्रो कुरा गरेँ भन्छ र सारा जनता हो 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 गर्छन्। फेरि
होइन, दिँदै चाहिँ के बिग्रिन्छ त?
होइन, दिने यस्तो यस्तो छ, कानुन बनाएर राम्ररी काम गर्ने। जस्तो तपाईँलाई थाहा होला, सरकारी कर्मचारी पनि एउटा ओहदाभन्दा माथिको मात्रै सम्पत्ति विवरण लिइन्छ, जो स्थायी छन्, जसको एउटा खास दर्जा छ, होइन। त्यो के का आधारमा भन्दाखेरि त्यो के अरे के
सार्वजनिक।
सतर्कता केन्द्रको कानुन अन्तर्गत लिइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने क्रममा जोसँग पनि सम्पत्ति विवरण लिन सक्छ। मन्त्री परिषदको सम्पत्ति विवरण कसरी जारी हुन्छ भन्दाखेरि उहाँहरूको आफ्नै आचार संहिताले जारी हुन्छ। हाम्रो भनाइ के हो भने गैर सरकारी संस्थामा काम गर्ने मान्छेहरू कोही पनि परियोजना अवधिभन्दा लामो छैनन्। नेपालमा स्थायी कर्मचारी राखेर बस्ने संस्था इन्सेको हो के, इन्सेको, जसमा सञ्चय
हामीले त सुनेदेखि नै तपाईँ अध्यक्ष हुनुहुन्छ, कतिपयको त त्यो पनि प्रश्न छ।
आओस्, त्यसको चाहिँ नि के छ भने सञ्चय कोष पनि हामी दिन्छौँ, नागरिक लगानी कोषमा फेरि थप्छौँ, त्यसरी गर्छौँ कर्मचारीहरूको हकमा। अब त्यो खालको स्थायी कर्मचारी, यो दर्जाभन्दा माथिको कर्मचारी, यो कार्य समितिको भनेर बटुलेर त्यहाँबाट सुरु गरौँ न। अहिले त सरकारको
त्यसमा कानुनी प्रक्रिया नि दाइ सजिलो। सरकारले यो गर्नु नगरेर के गर्थ्यो भन्दाखेरि, जस्तो हामीले 15% ट्याक्स त जसले जहाँ लिँदा पनि टेलिभिजन, कलेज सबैले तिरेको छ नि, त्यो पेन नम्बरमा जान्छ। सरकारले सिम्पल, तिमीले तिम्रो जग्गाको तिरेको मालपोत पनि पेनमा हालिदेऊ, अनि तिमीले त्यो सञ्चय कोष लगायतको पनि पेनमा हालिदेऊ भन्यो भने सम्पत्ति विवरण किन मागिरहनु पर्यो? त्यो त सरकारसँग एकमुष्ट भयो नि। यो गरिदिए भए हुन्थ्यो। यद्यपि म भन्छु गरिदिएर केही फरक, तर प्रश्न यहाँनिर के भन्दाखेरि बिम्बमै कुरा राम्रो हुन्छ क्या।
ठिक छ,
एउटा पोखरीमा 7वटा गोही छन्, अरू बाँकी जम्मै सुदा सादा माछा भ्यागुता छन्। ती 7 गोही देशको राष्ट्रियता र देश खण्डित गर्नमा छन्, तिनीहरूलाई रोक्न कोही पनि लागेको छैन।
बाँकी माछालाई चाहिँ सबले गाली गरिरहेछ।
होइन, गोही देख्दा त भाग्ने, ऊ पनि भाग्ने, ऊ
कुरा यही हो
होइन, भन्नलाई त गोही र माछासहित सबैलाई गरौँ भन्न खोज्या न हो,
पनि भाग्ने, ऊ पनि भाग्ने,
होइन।
त्यो त भएन नि त फेरि।
अब गोही र माछा एकै ठाउँमा पाल्न हुन्छ कि हुँदैन? पहिलो कुरो माछा अर्कै ठाउँमा पाल्नुपर्छ, गोही अर्कै ठाउँमा पाल्नुपर्छ। तर सरकारले 7 गोही चिनेन भने सरकारका माछा पनि सिद्धिन्छन्।
त्यो बिम्बको साथ साथै छन् कि?
देश चाहिँ 7वटा चाहिँ मैले थाहा पाएका भनौँ न, अब ती 7वटासँग अरू 6-7वटा अरू अरू होलान् होइन। अब कैयौँ नेपाली संस्थाहरू तिनीहरूसँग त्यतिकै भुलभुलैयामा होलान्। मैले रिपोर्ट हेरेँ, एकजना बेलायतीले आएर यहाँ तल मनोहरीमा गरेको रिपोर्ट, त्यो क्रिस्चियनिटीको बारेमा गरेको रिपोर्ट मैले हेरेँ। उसले समेत के लेख्यो भनेर भन्दाखेरि यो त अति भयो, गरिब जतिलाई क्रिस्चियन बनाएको रहेछ उसले पनि भन्यो एउटा कुरा। दोस्रो कुरो थुप्रै चाहिँ त्यो सहयोग पाउनका लागि बाइबलको कसम खानु पर्दो रहेछ भनेर पनि लेख्यो उसले, उसैले लेख्यो। ऊ त्यही स्टडी गर्न आएको थियो, उसैले गलत हो भनेर भन्यो। अनि अर्को एउटा कुरा उसले रिपोर्टमा के लेख्यो भन्दाखेरि सबै त्यो कसैका छोरा जन्मिएनन्, भुँडीमा पास्टरले छोइदिएपछि जन्मियो, कसैको यस्तो भन्यो। त्यो त यहीँ हाम्रै धामीले गरेका थियौँ, किन क्रिस्चियन धर्म आइरहनु पऱ्यो त्यसको लागि त, त्यस कारण त्यो गरे रहेछ पनि भन्यो उसले। र तपाईँलाई भनौँ, मैले अहिले लेटेस्ट मैले गर्दाखेरि संसारमा 20वटा देश अहिले हाई कन्भर्सनमा छन्, नेपाल नम्बर 1, जसको प्रति वर्ष वृद्धि दर 10% छ। चाइनाको 9.5 छ, भारत दोस्रो तेस्रोमा छ। त्यही कारण त्यो स्टडी मैले चाहिँ गर्दाखेरि डर लाग्यो। रियल्ली ती धार्मिक आस्थामा क्रिस्चियन भइदिए भए त चिन्ता हुन्थेन, तर ती पैसाका लागि वा अनेक बहानामा भएका छन्। र यो पैसा बाँडेर हामीले यति क्रिस्चियन बनायौँ भनेर ती यहाँ बनाउन आएका उहाँ भ्रष्टाचार गरिरहेछन् क्या। समस्या चाहिँ त्यो त्यहाँ छ। यो यहाँको चाहिँ तथ्याङ्क एकपल्ट नाम लेखेर लगेपछि क्या यो चिजलाई मैले अस्ति एउटा फेसबुकमा हालेँ, सरकारको काम गराइको पारा कस्तो छ भने, अस्तिको दिन बेलुका म पाकिस्तान इस्लामाबादबाट फर्केर आउँदाखेरि लाइनमा आएँ, नेपाली स्ल्यास इन्डियन भनेर लेखेर छ क्या। पल्लो छेउमा फरेनर्स, अलि ओरतिर भिसा नलिएका, 20 दिनलाई भिसा लिने अनि 24 घन्टालाई भिसा लिने भन्दै ओर चाहिँ नेपाली स्ल्यास इन्डियन भनेको छ। अनि त्यो पल्लो लाइनमा फरेनर्समा दुईजना चाइनिजहरू पनि थिए, उनीहरूसँग बाटा कुराउँदै आयो, उनीहरू त्यो लाइनमा गए। अनि हामी चाहिँ नेपाली र इन्डियन छ भनेपछि नेपाली र इन्डियन एउटै हो भने त्यो चाइनिजले हाम्रो बारेमा के सोध्छ? यति पनि ख्याल नगर्ने कर्मचारी इमिग्रेसनमा राखेको छ, जसले म तपाईँलाई भनिदिन्छु मेरो तथ्याङ्क 360जना विदेशीहरू नेपालभित्र अपराध गरेर विदेशबाट भागेर आएर बसेका छन्, स्थायी भिसामा छन्।
त्यो तपाईँको पुस्तकमा आउँदैछ।
मैले सबै लेखेको छु, अब नाम चाहिँ मलाई थाहा छैन।
मिनबाबुजी, अब यो उहाँले दिनुभएको बिम्बबाटै पनि कुरा गरौँ, मूर्तैभन्दा पनि ती गोहीहरूको चाहिँ पहिचान योजना आयोगले, तपाईँ भर्खर आए पनि इन्स्टिट्युसनल मेमोरी त हुन्छ नि त हाम्रो संयन्त्रसँग होला नि त, त्यसको पहिचान गरेर यी चाहिँ यस्ता हुन्, यी यस्ता हुन् भनेर त्यसमा नसिहत लिन नसक्ने कि
होइन, यसमा पहिलो कुरा त सुबोध दाइले भने जस्तै भन्नुभएको कुरा अघि योजना आयोगको उपाध्यक्षले थाहा छैन भन्नुभयो भन्ने कुरा आयो, त्यो होइन। त्यसको हामी होइन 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 त्यसो होइन, त्यसो होइन।
होइन, थाहा छैन भन्नुपर्ने अवस्था होला भन्न खोजेँ होला।
त्यसको बारेमा एउटा कुनै फन्डिङ एजेन्सीको मात्रै होइन, हामीले जे जे कुराहरू प्रतिवेदनहरू रिपोर्टहरू आइराखेका छन्, इभन हामीले गभर्नेन्स फेसिलिटीका बारेमा पनि आयोगमा छलफल गरेर फेरि एउटा प्रक्रिया अनुसार जानु पर्यो। हामीले त्यसै त्यो भनेर सार्वजनिक हिसाबले भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ एक ढङ्गले, तर संस्थागत ढङ्गले अफिसियल प्रोसेसमै सबै कुराहरू जानु पर्यो। त्यसमा राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्ष भलीभाँति जानकारीमा हुनुहुन्छ र उहाँले यसमा आवश्यक प्रक्रिया अगाडि बढाएर सोधपुछ गर्ने क्रममै हुनुहुन्छ र त्यो प्रक्रिया सम्भवतः चाँडै अगाडि बढ्छ। एउटा दोस्रो कुरा जहाँसम्म गोहीहरूको कुरा जहाँसम्म छ, त्यसमा अहिलेसम्म मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ नि, अन्तर्राष्ट्रिय सहयोग हाम्रो राष्ट्रिय प्राथमिकतामा आउनु पर्यो, चाहे त्यो विभिन्न सेक्टरबाट आएको होस्। तर त्यो कुरालाई कहिलेकाहीँ कसरी जोडिन्छ भन्दाखेरि अघि पनि तपाईँले सुरुमै भन्नुभयो कि हामीले जे कुराको नियमन र व्यवस्थापन गर्न खोजेर अभ्यासहरू थालिन खोजिएको थियो त्यो कुरा प्रधानमन्त्रीसँग गएर जोडियो। त्यसैले हामी अब के हो भन्दाखेरि चाहे माछा भन्नुहोस् चाहे गोही भन्नुहोस्, 7वटा हुन् वा 14वटा हुन्, होइन, त्यो जुनसुकै अवस्थामा पनि त्यो राष्ट्रिय राज्यको मातहतमा आउनुपर्छ। राज्यले जे जे कुराहरू प्रक्रिया थालेको छ र थाल्छ, र यसले मूर्त रूपमा काम अगाडि बढाउँछ यसले।
प्रक्रिया थाल्या छ कि छैन भने के कहिलेसम्म आउँछ?
त्यसो भए हुनाले यसमा राज्य डराउनु पर्ने, राज्य कसैसँग तपाईँको चाहिँ अमुक शक्तिहरूसँग, अमुक तपाईँको दृश्यसँग राज्य डराउनु पर्ने कुनै आवश्यकता छैन। राज्यले यसमा कठोर निर्णय लिन्छ, चाहे त्यो जुनसुकै कुरासँग जोडिया, जुन कुरा हाम्रो राष्ट्रिय हितको पक्षमा छैन, हाम्रो नागरिकहरूको पक्षमा छैन, त्यो सन्दर्भको कुरा यति हुँदा हुँदै पनि अघि हाम्रो युवराज सरले भने जस्तै ट्राफिकिङका कुराहरू होलान्, चाइल्ड ट्राफिकिङको कुरा छ, ह्युमन ट्राफिकिङको कुरा छ, त्यसमा फेरि राज्यले आम नागरिकसँग साझेदारी गर्ने हो। फेरि समाजमा भएको विकृति विभेदको अन्त्यका लागि राज्यले फेरि समाजका सम्पूर्ण पक्षसँग, चाहे निजी क्षेत्र होला, त्यो सञ्चार जगत होला, अरू नागरिक समाजका मान्छेहरू होलान्, ती सबैसँग साझेदारी गर्ने हो राष्ट्रिय अनुकूल र राष्ट्रिय हितका लागि, राष्ट्रिय उद्देश्य प्राप्तिका लागि। त्यसैले गर्दाखेरि हामीले राज्यले अहिले भइरहेका गतिविधिहरू, अब राज्य आफैले एउटा राज्यको पदाधिकारीले अब कुनै धर्मको बारेमा आलोचना गर्न मिल्छ कि मिल्दैन, अथवा हाम्रो मुलुक धर्मनिरपेक्षको मुलुक हो भनेर घोषणा गरिरहेको सन्दर्भमा यद्यपि हामीले भनेका छौँ, अस्ति पनि मैले तपाईँले सङ्केत गर्न खोज्नुभएको विषयमा योजना आयोगमा हामीले छलफल गरेका छौँ। हामीले अन्तर्राष्ट्रिय थुप्रै संस्थाहरू बोलाएका छौँ र हामीले भनेका छौँ आयोगले कि जे प्राथमिकता छ हामीले सुरु गरेका छौँ। हिन्दू भनौँ नि, एउटा हिन्दू धर्म मान्ने मान्छेले स्कुल बनाउँछु भन्छ, तर जुम्लामा गएर चाहिँ हिन्दू धार्मिक भवन बनाउँछु, मन्दिर बनाउँछु भने त्यो पनि गलत भनेका छौँ। हामीले केवल क्रिस्चियन र अरू कुराहरूको मात्रै गरेका छैनौँ। मदरसा शिक्षा चलाउँछु भन्छ कसैले, तर गएर तपाईँको मस्जिद बनाउँछ भनेपछि यो कुरा राज्यलाई भलिभाँति जानकारी छ र राज्यले अलिकति कडा ढङ्गले, तर त्यो लोकतान्त्रिक विधि र मूल्य मान्यताका आधारमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ, अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछौँ र हामीले भनेका छौँ हाम्रो नीति तथा कार्यक्रममा पनि हामीले भनेको छ, सामुदायिक साझेदारीको कुरा पनि गरेका छ। त्यसैले राज्यले जुन ढङ्गले नागरिक समाज, मानवाधिकारका आधारभूत मूल्य मान्यता, सामाजिक न्यायसँग जोडिएका आधारभूत मूल्य मान्यताप्रति राज्य प्रतिबद्ध छ। तर राज्यले सबै कुरा अराजकतामा अगाडि बढ्न दिँदैन। अराजकता रोक्नका निम्ति राज्यले आवश्यक नीति नियमहरू यदि अपुग छ भने हामीलाई जानकारी भएसम्म अहिले एक्जिस्टिङ हामीसँग ल र कानुनहरू, इभन समाज कल्याण परिषद पनि हामीसँग अहिले एक्जिस्टिङ नियम र कानुनले पनि हामी चाहिँ व्यापक नियमनको प्रक्रियामा ल्याउन सक्छौँ। त्यसैले गर्दाखेरि राज्यको मेकानिजमहरूलाई बलियो बनाऊँ, राज्य संयन्त्रहरूलाई बलियो बनाऊँ। म अहिले राज्यको कुनै उसमा छु भनेर म भनिरहेको छैन, मैले हाम्रो पुस्ताको लागि यो कुरा गरिरहेको छु। त्यतातिर राज्य स्ट्रङली अगाडि बढ्छ र आफ्ना प्रक्रियाहरू अगाडि बढाउँछ।
जस्तो एनजिओ भन्ने बित्तिकै अघि पटक पटक कुरा भयो र एनजिओसँग आबद्ध नहुने एउटा ठुलो जनमतले बुझेर नबुझेर के भन्ने ठान्छ भने यो डलर खेती हो भन्ने ठान्छ। एक हदमा त्यो गर्नेहरूका लागि त्यो पनि होला। अर्को एउटा बौद्धिक जमातको शालीन बौद्धिक र एउटा राष्ट्रको प्रेम हुने मान्छेहरूले के भन्छन्, एनजिओ चाहिँ भेस्टेड इन्ट्रेस्टमा स्थापित संस्कृति, स्थापित परम्परा, स्थापित धर्म र यहाँका मान्यताहरूलाई खालि विकृत बनाउन, यहाँभित्रका पूर्वीय दर्शनका सौन्दर्यहरूलाई चाहिँ टकराव ल्याउन, जातीय रूपमा विखण्डन ल्याउन, क्षेत्रीय भाषिक रूपमा विखण्डन ल्याउन, कसैलाई सीमान्तकृत भनेर कसैलाई सशक्तिकरण भनेर त्यो जायज नभएर नाजायज रूपमा आवाज उठाएर यहाँ चाहिँ केही पनि ठिक छैन भनेर हात धुन समेत विदेशी बाहेक हुँदैन, चर्पी जान समेत विदेशी बाहेक हुँदैन भन्ने ढङ्गको प्रवर्धन गरिन्छ भन्दैछन्। त्यसलाई तपाईँहरूले पनि त चिर्न भूमिका खेल्नु पर्ला नि।
अब हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु है। इन्सेकले मानवाधिकार वर्ष पुस्तक निकालेको, इन्सेक अनलाइन निकाल्न थालेको 1992देखि 26-27 वर्ष भयो। हरेक दिन हामी चाहिने घटनाहरू निकाल्छौँ। तर यहाँ यस्ता एनजिओहरू छन् जसले हरेक महिना 15 जना बलात्कृत हुन्छन् भनेर रिपोर्ट निकालिरहेछन्। त्यो संसारभरि गइरहेछ, त्यसलाई नियन्त्रण गर्ने कोही पनि छैन। कसैले भन्दैन कि तिमी जस्तै अर्को संस्था जो आज होइन 27 वर्षदेखि छ र जसको एक्युरेसीको रेकर्ड 99% छ, आजसम्म गल्ती भएको छैन। हाम्रो रिपोर्ट गणना गरिँदैन, त्यो रिपोर्ट बढाइ चढाइ हुन्छ। अब हाम्रो देशमा ठिक छ, चेलीबेटी बेचबिखन छ, आदि छ, इत्यादि छ। हाम्रो तुलनामा तपाईँको वेश्यावृत्ति हेर्नको लागि त स्विडेन जानुहोस् न युवराजी, होइन, कस्तो खुङखार छ।
थाइल्यान्ड जानुहोस्।
थाइल्यान्ड जानुहोस् बेचबिखन हेर्नको लागि। तर हाम्रो नेपालका मान्छेलाई लगेर त्यो देशले जहाँको पर क्यापिटा महिलाप्रतिको दुर्व्यवहार सर्वाधिक बढी छ त्यो ठाउँमा लगेर उभ्याउँछ र $1 लाख पुरस्कार दिन्छ। हामी यहाँ टेलिभिजन हेरेर रुन्छौँ र मक्ख पर्छौँ। समस्या यो छ। तेस्रो कुरो, समय तपाईँको सिद्धिन लाग्यो हुनाले, राज्यको
अझ यसमै थपौँ, हामी कहाँ अन्तर्राष्ट्रिय रूपमा यदि कसै के अरे पुरस्कृत गरिन्छ, सार्वजनिक छवि देखाइन्छ भने त्यो चाहिँ नेपाललाई झन् खराब छ भन्ने देखाउन प्रयत्न गर्नेहरूलाई के।
हो, एक्ज्याक्टली त्यही भएको छ। ह्युमन राइट्स वाच जस्तो संस्थाले टिकापुरको घटनाको रिपोर्ट निकाल्यो, त्यो रिपोर्टलाई मैले च्यालेन्ज गरेँ र तपाईँ हामी यहाँ सबै बौद्धिक मान्छे बसेका छौँ, कुनै पनि प्रतिवेदनमा लेख्नेको नाम लुकाइन्छ र त्यसमा लेख्नेको नाम लुकाएर के लेखियो भने यो व्यक्तिको नाम यहाँ लेख्यो भने उसको जीवनलाई खतरा हुने भावनाले नाम नराखे अरे। त्यस्तो प्रतिवेदनलाई विश्वमा कसैले पनि मान्यता दिनु हुँदैन भनेर मैले भनेकै हो। र मेरो आफ्नो रेकर्ड अनुसार, किनभने टिकापुर घटना घटेको तेस्रो दिन त हामी त पुगेकै हो नि त। अब मेरो चाहिँ भनाइ के हो भने जुन मिन्जीले भन्नुहुन्छ, असल मनसायका साथ उहाँले भन्नुहुन्छ, जुन देशमा अहिले म देखिरहेको छु कि यो सरकारलाई धमिरा लागेको छ, यो टेलिभिजनमा म बोल्दैछु, किन भन्नु होला भने कुनै गृहमन्त्रीले यो सर्कुलर गर्नुपर्ने भयो अथवा यो सर्कुलर भन्दा पनि यो गर्नुपर्ने भयो भन्न साथ त्यहाँ चाहिँ नि कानुन अधिकृत छ, उसले पहिले कानुनको हिसाबले भन्छ, त्यसपछि उसले मात्रै आँट गर्न सकेन भने कानुन मन्त्रालय पठाउँछ, कानुन मन्त्रालयले त्यसको संवैधानिक के के छ त भन्नु पर्यो भने उसले तपाईँको कानुन आयोग पठाउँछ, त्यति भएन महान्यायाधिवक्तासँग राय लिन्छ। तर अहिले जसरी सर्कुलरहरू निस्किरहेका छन् यो देशमा, यो बेलाको कर्मचारी तन्त्र अथवा यो बेलाको सरकारको सल्लाहकार बनेर बसेका मान्छेहरू जसले नजानेर अथवा जानेर धमिराको काम गरिरहेका छन्, यो बेलामा उहाँले प्रायोरिटीको कुरा गर्दै हुनुहुन्छ कि राष्ट्रको प्राथमिकता। राष्ट्रको प्राथमिकता सबभन्दा पहिले के हो भने नागरिक सर्वोच्चता हो र त्यो नागरिक सर्वोच्चता भनेको मौलिक हकमा लेखेको छ। नेपालमा विरलै भएका संविधान मध्येको एउटा संविधान हो जसले तपाईँलाई नागरिक सङ्गठन खोल्ने र सञ्चालन गर्ने मौलिक अधिकार दिएको छ। त्यसो भएको हुनाले जहाँ जहाँ अनुगमन गर्नुपर्ने छ त्यसको लागि त निकाय छ नि त। मुद्रा अपचलन गरे रहेछ भने त्यहाँ रोक्ने, डलरको खेती
अब एकदमै सक्ने बेलामा तिनजनालाई नै साझा प्रश्न, यो एनजिओ आईएनजिओ भन्ने कुरा हुन त विकसित देशमा रोक्न थालिसक्यो, त्यो आवश्यक पनि छैन भनिन्छ। यसको सुरुवात नै हेर्ने हो भने दोस्रो विश्वयुद्ध पछाडि सफ्ट पावरका रूपमा आएको हो, त्यो पनि हामी सबै जानकार नै छौँ। त्यसैले अघि तपाईँले भने जस्तो उदारीकरण, लोकतन्त्र, अरू अरू भन्ने ब्रोडर स्पेसमा, तर भू रणनीतिक रूपमा तिनीहरूले कुन स्तरमा काम गर्छन्, गर्ने प्रयत्न गर्छन् भन्ने हो, सबैलाई भन्न खोजे होइन। यति हुँदाहुँदै पनि हामीले कस्तो किसिमको वैदेशिक सहयोग अनुदान कसरी लिनुपर्छ, भएका एनजिओ आइएनजिओलाई कसरी उत्तरदायी बनाउनुपर्छ? मोहन बन्जाडेका शब्दमा त आइएनजिओ पनि होइन, एफएनजिओ हो।
होइन, त्यो एकहोरो गाली गरेर हुँदैन। उहाँ सबैले के बुझ्नुपर्छ भने चाहे कोही गैर सरकारी संस्थामा रहेको होस् चाहे नरहेको होस्, त्यहाँ ती पनि उत्तिकै इमान्दार नागरिक हुन्। यदि उनीहरूले बेइमानी गरेका छन् भने त्यो बेइमानीलाई समात्ने हामीसँग कानुन छ, कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँग सहयोग लिँदाखेरि चर्च अर्गनाइजेसनसँग सहयोग लिएर शुद्ध रूपमा नागरिक अधिकारको लागि काम गर्ने संस्था छैनन् र। तर यही देशमा we serve for our Lord Christ Jesus Christ भनेर ब्यानर लेखेका संस्थाहरूले पनि त समाज कल्याण परिषद र अर्थ मन्त्रालयसँग एग्रिमेन्ट गरेर त्यही बाइबल र चर्चकै लागि त काम त गरिरहेछन् त। त्यसको अर्थ के हो भने हाम्रो अनुगमन गर्ने निकायमा बुद्धि र विवेक दुइटैको कमी छ, क्षमताको त कुरै छैन, अहिले सबैले चर्चा गर्छ।
बदनियतको पनि होला,
बदनियत त मैले भनिहाल्नु भएन।
अब यसमा अहिले सुबोध दाइले भने जस्तै नागरिक सर्वोच्चताप्रति सरकारको प्रतिबद्धतामा कुनै शङ्का छैन, शङ्का नगरौँ भन्छु मैले त्यस मानेमा। जहाँसम्म अरू यो अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई नियमन गर्ने कुरा जति गृहको आएको सर्कुलरको यहाँ चर्चा भयो, त्यो अहिले तपाईँहरूले जे जे कुरामा छलफल बढी इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई नै नियमन गर्न मनसायमा आएको थियो त्यो होइन, त्यही कुरालाई हामीले कसरी नियमन गर्न सकिन्छ भन्ने थियो, प्रक्रिया मिलेन होला त्यो आफ्नो ठाउँमा छ। त्यसैले गर्दाखेरि हामीले नागरिक सर्वोच्चतालाई सम्मान गर्ने, संरक्षण गर्ने कुरामा शङ्का नगरौँ। जहाँसम्म सरकारमा बसेका मान्छेहरू अथवा सरकारको उसमा सल्लाहकारमा बसेका मान्छेहरू सबै गलतै छन् र तिनीहरूको सबै हिसाबले क्षमतामै क्वेसन उठाउनुपर्छ भन्ने होइन। यद्यपि के छ भन्दाखेरि सरकारले अहिले जसरी आफ्नो कामहरू अगाडि बढाइरहेको छ र उसका आफ्ना योजनाहरू जसै बनाइरहेको छ त्यो सन्दर्भमा अहिले यो वैदेशिक सहायता लिने र दिनेको बिचको लिने र दिनेको बिचको जुन कुरा प्रक्रियाहरू छ त्यसलाई अझ बढी व्यवस्थित गर्ने र अझ बढी नियमनकै प्रक्रियामा बढी ल्याउने सन्दर्भमा सरकारले सोचिरहेका छ। र विकासको सन्दर्भमा त हामीले चाहिँ सामुदायिक संस्थाहरूलाई, नागरिक समाजलाई साझेदारकै रूपमा मानिरहेको अवस्था छ। तैपनि त्यहाँभित्र दिएको विकृति र विसङ्गति अन्त्यका निम्ति हामी अब भोलि बिहान फेरि के अरे हाम्रो अधिकार कर्मीहरू जति पनि कुराहरू हुन्छ फेरि अब नियमनको प्रक्रियामा जाँदा फेरि अरू कुराहरू उठेर आउला, तर जस्तोसुकै कुरा उठाओस्, अराजकतातर्फ मुलुक अगाडि बढ्न सक्दैन। कुनै पनि प्रकारका अराजकतालाई सरकार सहेर बस्ने, हेरेर बस्ने अवस्था छैन र त्यसलाई नियमनको प्रक्रियामा ल्याउँछ नै।
डाक्टर सङ्ग्रौलासँग आउनुभन्दा अगाडि जस्तो त्यो नियतको कुरा किन गरे भने नियतको कुरा पनि संविधान सभाको भवनमा मायक एउटाले किनिदिएको, अर्को अर्काले किनिदिएको, कुर्सी अर्काले किनिदिएको भन्छौँ, त्यो केही करोडको पैसा होला। त्यो हामीले त्यस्ता विषयमा किन आमन्त्रण गर्छौँ कि पटक पटक यो देशका यस्ता कुराहरू शुद्ध ल्याउने लाने गाडी शुद्ध अर्काले किनिदिएको अर्को पनि भन्ने विषय जुन हौवा फिजाउन गर्छौँ त्यो त संसद सचिवालयले अथवा ब्युरोक्रेसीले राजनीतिज्ञले प्रवर्धन गरे होला नि त। यस्तामा चाहिँ नलिने, मन्त्री परिषदमा नलिने, न्यायालयमा नलिने, सेनामा नलिने, प्रहरीमा नलिने, संसदमा नलिने भन्न सक्नु पर्ला नि त।
अब यसलाई कसरी हेरौँ भन्दाखेरि यो काठमाडौँ भ्यालीभित्र करिब करिब 22-23वटा अर्गनाइजेसनहरू छन् जसको प्रोडक्सन, जसको मेटेरियल भएन भने हाम्रो कलेज, हाम्रो ल कलेज चाहिँ चल्दैन। हेर्नुहोस्, तिनीहरूले देश सुधार गर्न बहुत ठुलो भूमिका खेलेको छ। उहाँहरूले हरेक साल मानवाधिकारको विवरण छाप्नुहुन्छ, त्यो उहाँहरूले नछापे हामीले के पढाउने भन्नुहोस् न। यस्ता संस्थाहरू छन्, यी पनि मारमा परेका छन्। तर मेरो चाहिँ एकदम सटिक सल्लाह छ, यो विदेशीहरू जो जो काम गर्न आउँछन् सरकारले आफ्नो च्यानलभित्रबाट पैसा लैजाओस्, सरकारले 5 अरब रुपियाँ छुट्याओस्, हामी जस्ता संस्थालाई आफै पैसा दियोस्, हामी प्रपोजल लिएर जान्छौँ, हामी यो गर्छौँ देशका लागि, यो अनुसन्धान गर्छौँ भन्छौँ, यो गाली खानु पर्दैन देशका मान्छेहरूले, राम्रा मान्छेहरूले। यति गरोस् सरकारले 5 करोड रुपियाँ खर्च गर्न सक्छ। 5 करोड रुपियाँ सरकारले खर्च गर्यो भने देशमा करिब करिब 100वटा साह्रै राम्रा संस्थाहरू, किनभने हिजो त हामी गुठी चलाएरै बसेका मान्छे हौँ, यो कुरो होइन। अब एउटा कार्यक्रममा यसरी म इन गरिदिन्छु, एउटा कार्यक्रममा मलाई किनोट स्पिकरमा बोलाएको थियो, मैले देशको टोटल साङ्गोपाङ्गो सुरक्षा र यातनाहरू अहिले कहाँ पुग्यो भनेर रिसर्चको फाइन्डिङ बताएँ। अघि दाइले भन्नुभएको थियो एउटा के फेसिलिटी कि के भन्ने संस्थाको आबद्ध मान्छे रहेछ, उसले उठेर मलाई सोध्यो 55जना मान्छे टाउकोमा गोली हानेर मारेको छ, in your country what you talk भन्यो। त्यो मान्छे फेसिलिटीमा बसेको छ। यो देशमा संविधान बन्छ, त्यहाँ गएर जलाउने पैसा खर्च हुन्छ। अब बाँकी कुरा हामी त नागरिक हौँ, सरकार रहे देश रहे हामी रहने हो, मिन्जीहरू रहे हामी रहने हो, बाँकी
बाधे बाधे जाए त्यो
बाबा
जे जे उहाँहरूले गर्नुहुन्छ त्यसैमा विश्वास गरौँ।
तत्त्व
अब तर देश खतरामा छ, यो कुरो बुझ्नु आवश्यक छ।
होइन जे जे होइन, जे जे गर्ने, जे जे सरकारले गर्छ यो जे त्यही तपाईँहरूले गर्ने भन्ने होइन। हामीले तपाईँहरू जस्ताको सहयोग चाहिन्छ सरकारलाई र हामी सरकारले अहिले जे जे संवेदनशील विषयवस्तु पर्छन् त्यसप्रति सरकार संवेदनशील छ र आफ्नो प्रक्रिया अगाडि बढाउँछ।
यो देशमा मैले एकै मिनट बिर्सेको कुरो, यो देशमा मधेस छुट्नुहुन्छ कि हुँदैन भनेर डिबेट गरायो एउटा एम्बेसीले। मैले प्रोटेस्ट गरेँ, मैले मन्त्रालयहरूलाई लेखेँ, भयो के? केही पनि भएन। ठुल्ठुला मान्छेले गएर उद्घाटन गरे। अब के चाहिँ गर्ने हामीले भन्नुहोस् त?
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीले आजको श्रृङ्खलामा वैदेशिक सहायता हाम्रो आवश्यकता कि दाताको प्राथमिकता, यो मोटो विषय, तर यसमा थुप्रै विषयहरू आए, कति छिपछिपे कति गहिराईमा। छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला, त्यसैगरी राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साई र इन्सेकका अध्यक्ष सुबोध राज प्याकुरेल। आजलाई एपी सेन्टरको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD।